हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
एक मात्र सच्चाइ।
नमस्कार, म रुपिसा श्रेष्ठ, शाखा लिडर गोलढुङ्गा।
नमस्कार, म प्रवास भट्टराई, थानकोट शाखा उपप्रमुख।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस समय हामी यस टोखा झोर,महाकाल स्थित यस शाखाको भवन समुद्घाटन कार्यक्रम तथा लिडर शिक्षा 2081 मा उपस्थित भइसकेका छौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस समय हाम्रो पासमा सम्पूर्ण व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरू हाम्रो माझमा आइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। हामी अत्यन्तै उत्साहित छौँ र यस समय भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा त हामी आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। त आसन ग्रहणको निमित्त यस शाखाका प्रमुख हुनुहुन्छ, जसले आज हजुर हामी सम्पूर्णलाई एकाग्र गरेर एउटै छानामुनि महिमाको लागि लिडर शिक्षाको निमित्त भेला गर्नलाई यो महान योजना अनुसार भेला गराउन सफल रहनुहुने यस शाखाका प्रमुख श्री ज्योति तामाङ म्यामज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त उहाँलाई पनि एकदम जोरदार तालीले स्वागत गर्नुहोला, सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी आज यस शाखा कार्यक्रम संयोजकको तर्फबाट शाखाको यस निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो समयको बावजुद व्यस्ततामा पनि आज आफ्नो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस ठाउँसम्म पाल्नुहुने यसै टोखा नगरपालिकाका प्रमुख श्री प्रकाश अधिकारी सर हजुरलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हामी सम्पूर्णलाई यस सत्य मार्गमा हिँडाइराख्नुहुने होइन त हिजोको दिनमा अन्धकारमा थियौँ, सत्य असत्य सुनेका थियौँ, कार्यमा प्रकट भएको थिएन भने आज हामीलाई असल कुरा यो हो, असल संस्कार यो हो, यसरी असल मन बनाउनु पर्छ है। सकारात्मक सोच, सकारात्मक हृदयले अगाडि बढ्दा हरेक कार्य असल हुन्छ, तिम्रो जीवन नै सकारात्मकतामा कायापलट हुन्छ भनेर यस मार्ग देखाउनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल संस्थाका संस्थापक प्रमुख हुनुहुन्छ आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ, साथमा शिरझुकाई सम्मान छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी केन्द्रीय उपप्रमुख त हामी सम्पूर्णको अग्रज अगुवा, विश्वकै अगुवा, जो सच्चाइको माध्यमद्वारा सत्यता चिनाएर सत्य कार्य सत्य कर्मको लागि अगाडि बढिराख्नुहुने केन्द्रीय उपप्रमुख सुशीला कटेल म्यामज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ, साथमा शिरझुकाई सम्मान छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साथसाथै सूचना नानु, त्यसै गरी सुसम्पन्नता नानु लगायत प्रवीणा म्याम हजुर अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी टोखा नगरपालिकाका उपप्रमुख श्री मुरारी तामाङ सर हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी यसै नगरपालिका वडा नम्बर 1 का वडा प्रमुख श्री रमेश लामिछानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणलाई नै जोड्न चाहे त सच्चाई केन्द्र नेपालका कोषाध्यक्ष तथा काजी पोखरी शाखाका प्रमुख हुनुहुन्छ हामी सम्पूर्णको आदरणीय बुवा भीमबहादुर गुरुङ सरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद। आज यस शाखाका उपप्रमुख पनि हुनुहुन्छ, कार्यक्रम संयोजक निर्मला तामाङ म्याम हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथमा शिरझुकाई सम्मान छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरलाई धन्यवाद। एकचोटि परमपिता परमेश्वरका लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। जति ठाउँ सम्भव भएसम्म हजुरहरू मिलेर बसिदिनु होला। उभिनेलाई पक्कै पनि अलि असहज हुनेछौँ र उभिँदा पनि केही छैन, परमेश्वरको महिमा, ईश्वरले झन् धेरै फल वर्षाउनु हुनेछ होइन। त्यस कारणले हामी जस्तो जहाँ जस्तो अवस्थामा भए नि अत्यन्तै उत्साहित भएर महिमा गर्नेछौँ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यसै कार्यक्रमका संयोजक आदरणीय निर्मला तामाङ म्याम हजुरलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यस मन्तव्य पश्चात राष्ट्रिय गान तयार पारिदिनु हुनको लागि पनि प्राविधिक टोली सरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै अबको लागि समय भएको छ स्वागत मन्तव्यको।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला हैन। परमेश्वरको लागि ताली भन्दा केही पनि होइन। परमेश्वरको लागि त ताली ठुलो हो, दुष्ट शैतानको लागि त गाली हो हैन। ईश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, हामी सधैँभरि पोखरामा हुनुहुन्छ भन्ने भन्दै थिएँ, तर आज हाम्रै पासमा हाम्रै काखमा आउनु भएको छ। हाम्रो आमा बुवा भन्न चाहन्छु प्रकाश सर, सुशीला म्याम हजुरलाई पनि धन्यवाद र नमन भन्न चाहन्छु। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। टोखा नगरपालिका उपप्रमुख, नगर प्रमुख दुवैजना सर हजुरहरूलाई नै धन्यवाद र नमन भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा।
पोखराबाट पाल्नुहुने हाम्रो भीमबहादुर बुवा, हाम्रो पोखरा केन्द्रबाट सब पाल्नुहुने सबैजना टिमलाई एकै मुष्टमा धन्यवाद र नमन भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। हाम्रो परमात्मा परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। हाम्रो यो भण्डारी चोकमा ईश्वरको महिमा चलाउने हाम्रै अगुवा ज्योति म्याम हजुरलाई पनि धन्यवाद र नमन भन्न चाहन्छु। बाते वचन सर हजुर र क्यामराम्यान सर हजुरहरू, लिडर जन सर म्याम हजुर, यस केन्द्रको यस शाखाको म्याम लिडर म्याम हजुरहरू र शाखा शाखाबाट पाल्नुहुने नि म्याम हजुरहरू सबैजना अगुवा लिडर होइन, अगुवा सहका सबैजनालाई एक मुष्टमा धन्यवाद र नमन भन्न चाहन्छु। हाम्रो निम्तोलाई यो भण्डारी चोकको शाखालाई निम्तोमा स्वीकारेर आउनुहुने सबैजना ठाउँ ठाउँ गाउँ गाउँबाट आउनुहुने सबैजना अगुवा सहअगुवा सबैजना लिडर सर म्याम हजुरहरू सबैजनालाई एक मुष्टमा धन्यवाद र नमन भन्न चाहन्छु। आत्मिक जनहरूलाई पनि धन्यवाद र नमन भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। म गवाईपट्टि जान्छु होइन, ईश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। मलाई सुसमाचार सुनाउनु हुने सर हजुर, मेरो सर हजुर म्याम हजुर र मेरो सर हजुरलाई पनि धन्यवाद र नमन भन्न चाहन्छु। मलाई ग्रहण गर्नुहुने म्याम हजुर होइन, कल्पना प्रधान म्याम हजुर, मलाई चङ्गाइ गर्ने सर हजुर म्याम हजुर दुवैजनालाई धन्यवाद र नमन भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरै कारणले होइन, जुन दिन म ईश्वर चिने त्यही दिनमा पिता परमेश्वरले मलाई उच्च स्थानमा राखिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। म अनगिन्ती रोग बोकेर गएको थियो होइन, ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। म धेरै दलदलमा थियो, मलाई रोग भन्न पर्दाखेरि त मैले ईश्वर चिनेको त मेरै कारणले हो। मेरो रोग भन्न पर्दाखेरि मलाई अनगिन्ती रोग थियो, सुगर थियो, प्रेसर थियो, कोलेस्ट्रोल थियो, अनगिन्ती रोग थियो होइन। मलाई निन्द्रा नलाग्ने, 3-4 वर्ष निन्द्रा लाग्दैन थियो। म रातिको 3 बजीसम्म म सुत्दैन थियो होइन। म जुन दिन ईश्वरको सन्तान भयो, जुन ईश्वरको राज्यमा घोडा टेक्यो, त्यही दिनमा मलाई राति 10 बजी सुतेको एकैचोटि बिहान 6 बजी उठ्ने योग्यको बनाइदिनु भयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। सुगर भनौँ भने 400 बोकेर गएको थियो मैले बिहान बेलुका सुई नहालिकन, अनि मैले त्यस्तो बनाएको थियो। तर दोस्रो बेला आत्माले पिता परमेश्वरले भला चङ्गा राख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। ठाउँ ठाउँबाट पाल्नुहुने सबैजना अगुवा लिडर होइन, अगुवा सबैजनालाई, सबैजना सर म्याम सबैजनालाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको यस कार्यक्रममा हजुर हामी सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथिहरूलाई अनि हामी सम्पूर्णलाई स्वागत मन्तव्य छरेर जानुभएको छ। आदरणीय यस कार्यक्रमका संयोजक निर्मला तामाङ म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीलाई अवगत भइसकेको छ। अब यस समय हामी राष्ट्रिय धुनमा सरिक रहनेछौँ। राष्ट्रको सम्मानको लागि अहिले हामी सम्पूर्ण उठेर राष्ट्रिय गानमा सरिक रहिदिनु हुन विनम्र अनुरोध छ र टेक्निसियनमा रहनुहुने आदरणीय सर हजुरलाई पनि राष्ट्रिय धुन बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। त ईश्वरलाई धन्यवाद मसीह येशूमा।
यसमा बत्ती दीप प्रज्वलन गरेर हामी यस कार्यक्रमको उद्घाटन र औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अरू उत्साहित हुनेछौँ। दीप प्रज्वलन गरेर आजको औपचारिक कार्यक्रमको सुरुवात गर्न लागिरहेका छौँ। सम्पूर्णले निरन्तर ताली बजाएर साथ दिनुहोला। यस समय यस नगरका प्रमुखको हातबाट दीप प्रज्वलन भइसकेको छ। जोरदार तालीले सम्मान गरौँ। आज जसरी कार्यक्रमको एउटा प्रारूप हामीले कार्यक्रमको सेड्युल अनुसार दीप प्रज्वलन गरेर अगाडि बढिरहेका छौँ। यो दीप
शिक्षा दिएर हरेक बाटोमा हिँड्न सिकाएर आज सचमा सत्मार्ग रहेछ है भनेर देखाउनुहुने हामी सबैका अभिभावक ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख प्रकाश सर र साथै साथमा सुशीला म्याम, उहाँहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान, किनकि यही तालीद्वारा हाम्रा अग्रज अगुवाको हरेक पाइला पाइलामा सफलता मिलिसकेको छ। र साथै साथमा यस समय यस निम्तोलाई स्वीकारेर आउनुहुने प्रमुख पाहुनाजन अतिथिहरू समस्तमा र साथै साथमा समस्त ठाउँ ठाउँबाट यस राज्य ईश्वरको राज्यमा भिजिराख्नुहुने, ईश्वरको राज्यमा चलिराख्नुहुने, निर्दोष आत्माद्वारा चलिराख्नुहुने अगुवाजन, परमात्माको पवित्र सन्तान र साथै साथमा क्यामेरामा रहेर, वाद्यवादकमा रहेर, म्युजिकमा रहेर हरेक ठाउँ ठाउँबाट आउनुभएका समस्तमा शाखा मैफीको तर्फबाट र साथै साथमा म राजु श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। आज त ईश्वरमा बिन्ती बिसाउन आएका छौँ। हामी के छौँ? सचमा अहिलेको नयाँ भजनले हामीलाई बुझाइसकेको छ, देखाइसकेको छ, जानिसकेका छौँ, हो कि होइन हजुर? हामीले आफैलाई आफैलाई ढाँट्न सक्छौँ त? मैले सर म्यामजीलाई ढाँट्न सक्छु, 100% म ढाँट्न सक्छु, तर मैले आफैले आफैलाई कहिल्यै ढाँट्न सक्दिनँ। किनकि आज ईश्वर, यस्तो ईश्वरलाई चिनाइदिनु हुने हाम्रा महान दुवै म्याम सरलाई फेरि पनि एकचोटि जति धन्यवाद दिए पनि पुग्दैन जस्तो मलाई लाग्छ, होइन? हिजोको दिनमा म आफै एउटा मागेर र कुहिएर बसेको अवस्थामा सुन्दाखेरि पनि अचम्म लाग्छ क्या। यही ईश्वरको प्रार्थना गर्न सिकाउनु भयो र आज हजुरहरू माझमा यसरी परमेश्वरको वचन, परमेश्वरका प्रार्थना, आज शिक्षाको दिन, यो मैले किन बोलेँ भने आज यो शिक्षाको दिन आजबाटै हामीमा खराबी तत्त्व छ भने आजबाटै छोड्ने बानी आजबाटै सिक्नुहोस्, यो भन्न चाहन्छु म। किनभने सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। प्रार्थनाको समय भएको छ। जो जति नयाँ हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, होइन, उपप्रमुख हुनुहुन्छ, पाहुनाजनहरू जति पनि हुनुहुन्छ, यो हजुरहरूले कसैले पनि नठान्नुहोला, यो कुनै धर्मको पाटो हो भनेर कसैले नसोच्नुहोला। यो मात्र हाम्रो मानवतामा हिँड्ने बाटो हो हजुर, यो सम्झनुहोला। हामीले गरेका पुकार परमात्मा जो अदृश्य हुनुहुन्छ उहाँमा बिन्ती बिसाउँदैछौँ। सबैजनाले बाहिरी आँखालाई बन्द गरेर भित्री आँखालाई खोल्नुहोला र सुरुवाती प्रार्थना हुन गइरहेको छ। सबैमा खाता टीका लगाइदिने जति पनि म्यामहरू हुनुहुन्छ भने आफआफ्नो यथास्थानमै रहेर पहिलो प्रार्थना गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। आज यस सोमबारको दिन हजुरमा यो बिन्ती बिसाउँदैछु पिता। हरेक आजको यस कार्यलाई हजुरको इच्छा अनि आकाङ्क्षा हजुरको द्वारा नै पुरा भएको होस् पिता, त पुरा भइसकेको छ। धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। यस भवनको चारै कुना, चारै दिशा, आकाश जमिन धरती पाताल हजुरको बलवान हातमा सुम्पिएका छौँ पिता। र पिता परमेश्वर, हजुरको सन्तान जो जति हुनुहुन्छ, हजुरमा ग्रहण गरेका नगरेका हरेक मन मन मन्दिर मन्दिरमा हजुरको बास भई हरेक दुःखमा रहेका, कष्टमा रहेका, अबुझ नबुझेकाहरू, जति पनि रोग लागेका, कष्ट बिमार हालतमा आएका हरेक हजुरको सन्तानलाई हजुर स्वयं विराजमान भई भला अनि चङ्गा बुझ्ने शक्ति अनि सामर्थ्य यसै सुरुवाती प्रार्थनाद्वारा हजुरले प्रदान गर्नुहोस् पिता। त प्रदान गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। आज जे जति हुनेछ पिता, भजन हुनेछ, गवाई वचन हुनेछ, स्वयं हजुरको चाहत अनि इच्छाद्वारा हजुर स्वयं अग्रज महान अग्रज अगुवाको मुखारबिन्दु भएर पिता हजुरले दिनुभएको यो आत्मालाई बिझाउन सक्ने, भिज्न सक्ने, बुझ्न सक्ने शक्ति अनि सामर्थ्य अगुवाको मुखारबिन्दु भएर पिता हजुरले बोलिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर, जति पनि हजुरको सन्तान आउँदै गर्नुभएको छ भने पनि पिता उहाँहरूलाई रक्षा अनि सुरक्षाको साथमा हजुरको राज्यमा हजुरले यस ढोडाइसक्नु भएको छ पिता। यसको निमित्त पनि हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु पिता परमेश्वर। हजुरको सन्तान जे जति सोच विचार, गलत सोच गलत विचार लिएर आउनुभएको छ भने पनि पिता हजुरले ती गलत सोच गलत विचारलाई हटाइकन पिता हजुरको सोच हजुरको विचार राखिदिनुहोस् पिता। त राखिसक्नुभयो, धन्यवाद गर्छु पिता। हजुरको सन्तान जो जति हजुरलाई नचिनेर भौतारेर तडपिएर भड्किएर हिँडेका यस देशलाई चलाउने नेता उपनेता समस्तलाई र साथै साथमा दुःखमा रहेर हस्पिटलको बेडमा उपचार नपाइरहेकाहरूलाई सुसमाचार सुनाई हजुरको राज्यमा डोडाउनुहोस् पिता। त डोडाइसक्नुभयो, मसीह येशूको नाउँमा पुरा गरिसक्नुभयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता परमेश्वर। पिता हजुरले जाग र सचेत रह भन्नुभएको छ पिता। हरेक पाइला पाइलामा जागेर सचेत हजुरले नै बनाउनुहोस् पिता, त बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा पिता परमेश्वर। मागौँ त के मागौँ पिता, माग्न अगावै जानेर बुझेर दिइसक्नु भएको छ। त पनि माग्छु पिता हजुरको जीवित पुत्र म खुद येशू मसीहको हक अनि अधिकारको साथमा माग्दैछु पिता। सबैले बोल्नुहोस् आमेन।
केही समय अगाडि म मन्तव्यलाई जोड्न चाहे। आजका हामी यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय यसै टोखा नगरपालिकाका प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
यस भवन उद्घाटन समारोह तथा लिडर शिक्षा 2081 को गरिमामय कार्यक्रमका सभाध्यक्ष यसै टोखा नगरपालिका इकाइका अध्यक्ष ज्योति तामाङज्यू, यसै गरी तपाईँ हामीलाई मार्गदर्शन गर्न आउनुभएका तपाईँहरूका प्यारो व्यक्तित्व, सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व प्रकाश गैरेज्यू, यसै गरी तपाईँहरूकै आदरणीय ममतामयी माता यस केन्द्रका उप प्रमुखज्यू सुशीला कटेलज्यू र मेरा सारथी सहयोद्धा र टोखा नगरपालिकाको एकमात्र अर्जुन दृष्टि छ टोखाको समुन्नत यात्रा, समृद्ध यात्रा, त्यसलाई अनवरत रूपमा साथ र सहयोग दिनुहुने टोखा नगरपालिकाका युवा उपप्रमुख मुरारी तामाङज्यू, यस्तै गरी ड्यासमा आसीन विभिन्न मैले आदर गर्नुपर्ने मान्नुपर्ने विशिष्ट अतिथिगणहरू र चाहिँ यो कार्यक्रमको गरिमा, यो कार्यक्रमको गौरव, यो कार्यक्रमको प्रतिष्ठा, यो कार्यक्रमको इज्जत तपाईँ सारा मेरा आदरणीय दिदीबहिनीहरू दाजुभाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। जय मसीह। मसीह यीशु नमस्कार, अभिवादन। आज अत्यन्त खुसी लागेको छ, गौरव लागेको छ, म अत्यन्त प्रफुल्ल छु।
टोखा नगरपालिकाको प्राङ्गणमा आएर ईश्वरको भक्ति गर्नको लागि, ईश्वरलाई सम्झनको लागि, स्मरण गर्नको लागि र दुःख पाएका व्यक्तित्वहरूलाई उनीहरूको रक्षाको लागि तपाईहरू यस प्राङ्गणमा आएर ईश्वरीय भजन गाउँदै हुनुहुन्छ, ईश्वरीय महिमाको प्रचार गर्दै हुनुहुन्छ। तसर्थ म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको जुन जे उद्देश्य बोकेर अगाडि बढ्नुभएको छ, म टोखा नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँहरूको आगामी यात्राहरू सफल रहोस्, शुभ रहोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिका एउटा ऐतिहासिक नगरी हो। यो झोर अत्यन्त सुन्दर ठाउँ, प्राकृतिक छटाहरूले अत्यन्त मन्त्रमुग्ध दिलाउने ठाउँ। यो ठाउँ पनि कसले निर्माण गरेको हो त भनेर हामीले स्मरण गर्ने हो भने ईश्वरले निर्माण गरेको हो। यो संसारमा अरबौं अरब मानिसहरू बस्छन्। यो बस्ने स्थान पनि विश्व ब्रह्माण्ड कसले निर्माण गरेको हो त? ईश्वरले निर्माण गरेको हो। यो अरबौं मानिसहरूले विभिन्न आफ्नो धर्म अनुसार आस्था राख्छन्। कसैले हिन्दू धर्मको आस्था राख्छन्, कसैले मसीह येशूको नाममा आस्था राख्छन्, कसैले अल्लाहको नाममा आस्था राख्छन्। तर सबैको गन्तव्य र सबैको सोच एउटै हो, संसारमा एकमात्र ईश्वर छन्। कसैले शिवको नाममा ईश्वर मान्छन्, कसैले ख्रिस्ट येशूको नाममा ईश्वर मान्छन्, कसैले अल्लाहको नाममा ईश्वर मान्छन्। तर हाम्रो एउटै गन्तव्य हो, हाम्रो एउटै लक्ष्य हो, सबै मानव जातिको हित, सबै मानव जातिको कल्याण, सबै मानव जातिको रक्षा नै हाम्रो एकमात्र उद्देश्य हो। तसर्थ तपाईहरू मसीह येशूलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र यो धर्म मार्फत सारा ब्रह्माण्ड शान्तिपूर्ण रहोस्, सबै ब्रह्माण्डमा रहेका मानव जातिको कल्याण रहोस्, सबैले सुख पाओस्, सबैले भोलि मृत्यु पश्चात भगवानको शरणमा, ईश्वरको शरणमा लिप्त होस् भन्ने अपेक्षाका साथ तपाईहरू अगाडि बढिरहनु भएको छ, हामी अगाडि बढिरहनु भएको छ। तसर्थ तपाईहरूलाई म शुभकामना दिन चाहन्छु र तपाईहरूको उद्देश्य प्राप्ति होस्, मानवको हित होस्, मानवको कल्याण होस्। यही हामी यो आजको कार्यक्रमबाट सङ्कल्प गरौँ, प्रार्थना गरौँ र उद्देश्य प्राप्त गरौँ। यही नै भनेको म त शुभेच्छा व्यक्त गर्दै सबैको जय होस् र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उद्घोष गर्नुभएको अनुसार आदरणीय खिरु गुरुङ म्याम हजुर कलङ्की शाखा प्रमुख, सुमी कुँवर म्याम हजुर फुटुङ शाखा प्रमुख र गीता विष्ट म्याम हजुर गोदावरी शाखा उपप्रमुख म्याम हजुरलाई यस स्टेजको अग्रभागमा आमन्त्रण गर्दै यस भजन पश्चात गवाईको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि आदरणीय छत्रबहादुर अर्याल सर हजुर मेलम्ची शाखा प्रमुख हुनुहुन्छ, कृपया तयारी अवस्थामा रहिदिनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
होला, झुम्नुहोला, लत्रेका हातहरूलाई बलियो बनाउनुहोला, दुर्बल घोडाहरूलाई दह्रो पार्नुहोला। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वरलाई खोजौँ, सम्मान गर्नुहोला र उत्साहित हुनुहोला। आज हामी आराधना स्तुतिको लागि आएका छौँ। ईश्वरलाई धन्यवाद गर्छौँ मसीमा।
संसारलाई बनाउने उनै हो एउटै ईश्वर, संसारलाई बनाउने उनै हो एउटै ईश्वर, तर मानिसले चिन्दैन है यसमा हामीलाई के छ र। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है।
टाढा अहै, सबै नाच्नु होला है।
दिन बिति जान्छ रात आउँछ, बिति जान्छ दिन आउँछ, दिन बिति जान्छ रात आउँछ, बिति जान्छ दिन आउँछ। दोधारमा नबस साथी हो संसारीले के गर्छ, दोधारमा नबस साथी हो संसारीले के गर्छ। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है।
अहै अहै, उत्साहित हुनुहोला है, एकदमै झुम्नुहोला, नाच्नुहोला। परमेश्वरलाई आराधना स्तुति र प्रशंसाको समय होइन, हामी एकदमै नाच्नुहोला।
सोच है आमा ए बाबा खोज सत्य यो वचनलाई, सोच है आमा ए बाबा खोज है सत्य यो वचनलाई, मरेपछि लो हामीले आनन्द जीवन पाउनलाई, मरेपछि लो हामीले आनन्द जीवन पाउनलाई। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, लौ अघि बढौँ है, लौ है ज्योति छरौँ है, लौ है ज्योति छरौँ है, लौ है ज्योति छरौँ है।
अनुकारी परमपिता परमेश्वरलाई यो हृदयबाट खोज्छौँ, उहाँको पुकार गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, जय जयकार गर्छौँ। अनि संसारभर आज हामीलाई ज्योतिका सन्तान बनाउनु भएको छ, होइन? हिजोको दिनमा एउटा कुनामा थचारिएर रुने कराउने पीडितको ट्याग थियो भने अहिलेको ट्याग हामीलाई परमेश्वरले दिनुभएको छ कि तिमीहरू मेरा स्वर्गका ज्योतिका सन्तान हौ, जो आफू मात्रै चम्किँदैन, संसारभरि ज्योति चम्काएको हुन्छ, संसारभरि महिमा दिएको हुन्छ, संसारभरि मेरो वचन छरेको हुन्छ भनेर आज हाम्रो परमेश्वरले भन्नुभएको छ। यो भजनको शब्दहरू पनि यति गहिरा छन्, हामीले हृदयबाट मनन गर्यौँ भने सचमा हामी उत्साहित हुन सक्छौँ। यसकारण अब हामी संसारको चिजवस्तुमा, संसारको डाक्टरलाई, संसारको हस्पिटल खोज्ने होइन, अब त हामीले खोज्ने भनेको स्वर्गको हस्पिटलको डाक्टर, स्वर्गको यो संसारको डाक्टरलाई पनि सृष्टि गर्ने ज्ञान बुद्धि प्रदान गर्नुहुने तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई खोज्छौँ, उहाँको महिमालाई रोज्छौँ, उहाँको वचनलाई अँगाल्छौँ। जब उहाँको वचनलाई रोज्छौँ भने हाम्रो सोच्नको लागि परमेश्वर तयार हुनुहुन्छ, हाम्रो जीवनमा काम गर्नको लागि परमपिता तयार हुनुहुन्छ। अबको लागि यस्तै परमेश्वरले तयार गर्नुभएका स्वर्गका गवाहीहरू लिएर हामी माझ उपस्थित हुँदै हुनुहुन्छ आदरणीय छत्रबहादुर अर्याल सर हजुर, मेलम्ची शाखा प्रमुख, उहाँलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता जगतकै सर्वशक्तिमान पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म मसीह येशू भएर आज आत्मामै ईश्वर हुनुहुन्छ भनेर जलमा थलमा ठुट्टामा बुट्टामा चिज र वस्तुमा ईश्वर हुन्न, ईश्वर तपाईँहरूकै आत्मामा हुनुहुन्छ, विश्वास गर्नुहोस् भनेर आज हामीलाई सत्यताको बाटो देखाउनु भयो। हाम्रा अग्रज अगुवा हुनुहुन्छ पोखरामा रहनुभएका भन्ने भन्ने गर्थ्यौँ। आज हाम्रै पासमा लिडर शिक्षाको लागि भनेर आउनुभएको छ होइन। हिजो पनि सँगै, अस्ति पनि सँगै म्याम हजुरकै पासमा बसेर महिमा गर्न पाइरहेको छ होइन। उहाँहरूलाई शिर निहुराएर उच्च नमन गर्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस्। केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रसम्म सम्पूर्ण लिडरजन अगुवाजनहरू होइन, यो शिक्षा लिन्छु भनेर आउनुभएको सबैलाई छत्र अर्याल तथा तालमराङ शाखाबाट नमस्कार गर्छु। मेरो अगुवा हुनुहुन्छ होइन, मेरो अगुवा हुनुहुन्छ राजु सर र लक्ष्मी म्याम। आज भक्तपुर दुवाकोटमा परमात्माको काम गर्नुभएको छ। उहाँकै मुखबाट परमात्माको आत्माको वचन निक्लेर मैले जीवन पाएँ हजुर। उहाँहरूलाई पनि उच्च सम्मान गर्छु होइन। मैले सत्य सुसमाचार पाएँ। बहिनी सुशीला देउजा आज घरदेश छोडेर परदेश हुनुहुन्छ। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष होइन। मैले ग्रहण चङ्गाइ पाएँ लक्ष्मी म्यामकै हातबाट। उहाँलाई फेरि पनि शिर निहुराएर नमन गर्छु। समयको बावजुद हामी त अगुवा लिडर शिक्षा लिन आएका छौँ। आज बिउ लिन आएका छौँ, हिजो पनि बिउ पाएका छौँ, अस्ति पनि बिउ पाएका छौँ होइन। बिउ लगाएर यो रुखको जमिनमा छर्नु छ, फलाउनु छ होइन। पानी परेको छैन जमिनमा, यो बिउलाई हामीले हुर्काउनु छ। वचन शिक्षा खान्छ। उद्घोषमा कमी कमजोरी क्षमा माग्छु होइन। गवाई त परमात्माले धेरै दिनुभयो हजुर, गवाई धेरै दिनुभयो। हिजो संसारको जीवनमा हुँदा बाआमाले नदिनु भएको शिक्षा होइन आज पाएँ। यो शरीरको मासु आफै खान्थे कि हजुर, यो शरीरका मासुहरू आफै खान्थे, आफै टोक्थे होइन। अनि रुन्थे कराउँथे, शरीर एउटा थियो हजुर। रोग अनेक थियो, पाइल्सको रोग थियो, कामथे, छोप्थ्यो, हरेक गर्थे। यो हातखुट्टा पुरै निदाउँथ्यो, टोक्थे, बाटैमा भौतारिथे। घरमा भनौँ त श्रीमती हजुरलाई पनि त्यस्तै डिप्रेसनको रोग थियो। 10 वर्षदेखि डिप्रेसनको औषधि थियो, रोग औषधि खुवाउनु परेको थियो होइन। कहाँ जाउँ के गरौँ भनिरहँदाखेरि जब सत्य सुसमाचार मैले पाएँ, म मूलपानीमा गएर ग्रहण र चङ्गाइ एकैचोटि गरेको थिएँ। त्यो दिनदेखि यो नङ औँला मासु कुनै पनि खान परेन हजुर। वैदिक आयुर्वेदिकको औषधलाई खान्थेँ हजुर। 18,000को अमर सञ्जीवनीको औषधि खान्थेँ हजुर। 18,000को त्यो औषधि पनि आज 15 महिना भयो हजुर, आज एक चक्की औषधि खानु पाएको छैन। घरमा म्याम हजुरलाई खुवाइरहेको त्यो डिप्रेसनको औषधि पनि आज 15 महिना भयो, एक चक्की पनि औषधि खानु पाएको छैन। आरामले सुत्नु भएको छ, महिमा आनन्दले परमात्माको गरिरहनु भएको छ होइन। गवाई धेरै दिनुभएको छ होइन। यो त मेरो शरीरमा गर्नुभएको परमात्माले गर्नुभएको काम। हिजो रुन्थे, भौतारिन्थे, आफूले बनाएको चिजमा खोज्थेँ, ईश्वर मलाई विश्व पारिदिनुहोस् भन्थेँ, तर विश्वको होइन, विश्वको ठाउँमा 21 चाहिँ बनाइदिनुहुन्थ्यो। आज त आनन्द, विष होइन, एक पनि केही पनि छैन, आनन्द छ होइन। मैले त सोचेको थिएँ रामकोटमा पनि मलाई गवाई भन्न लाउनुहोस् भनेर भन्थेँ। म कति रुन्थेँ कराउँथेँ। उहाँ हिजो त ऊ खेलमा गयो नुवाकोटमा, त्यहाँ पनि होला होइन त परमात्माको अनुसार आज यो भूमि दियो लिडर अगुवाहरूको माझ होइन, यति ठुलो गवाई दिनुभएको छ। शाखामा पनि धेरै ठुला ठुला काम गर्नुभएको छ। ओम हस्पिटलले अल्सर भइसक्यो, तपाईँको आन्द्रा काट्नुपर्छ भनेको थियो होइन। मैले चाहिँ पर्दैन पर्दैन औषधि, त्यो आन्द्रा नकाटौँ नकाटौँ भनेर ल्याएर जब महिमामा जुट्नुभएको थियो, भक्तपुरमा लिएर गएको थिएँ, त्यतिखेर उहाँलाई चाहिँ दोस्रोवाला तत्त्वले काटौँ काटौँ कुटौँ कुटौँ सुन्नै नपऱ्यो भने त्यो जस्तो बनाएर चाहिँ अहिले खुरुखुरु आएर महिमा गर्नुहुन्छ। नानी जिन्दगी त तपाईँले लिएर आउनुभयो भनेर त मैले ल्याएको भने परमात्माले ल्याउनु भएको भने होइन। घाँस काट्न गइरहेको ठाउँमा, घाँस काट्न गइरहेको एउटा म्याम हजुर हुनुहुन्छ, घाँस काट्न गइरहेको ठाउँमा हाम्रो त त्यो हाडेउनी भन्नुहुन्छ होइन, हाडेउनीको छेस्काले आँखामा घोचेछ होइन। संसारमा यदि त्यो वचन गरेको थियो भने उहाँले कुट्नुहुन्थ्यो होला। आज परमात्माको वचन निक्ल्यो, मेरो आँखामा त त्यो हाडेउनीको ठोसाले घोचेर घाउ भएको छ, नानी के गरौँ भनेर भन्नुभयो। केही पनि गर्नु पर्दैन, तपाईँको आँखा ठिक भइसक्यो भनेर मात्रै वचन गर्नुभएको थियो, आँखा ठिक पार्नुभयो।
होइन। एउटा आमा हुनुहुन्छ 65 वर्षको, महिमा गरिरहनु भएको छ, परमात्माको महिमा गरिरहनु भएको छ। आँखाको मोतीबिन्दु छ, तपाईँको अपरेसन गर्नुपर्छ भनेर डक्टरले बोलाइरहनु भएको छ, 1 वर्षपछि गर्छु भनेर कुरिरहनु भएको छ। जब महिमामा जुट्नुभयो आँखा पनि अहिले छर्लङ्ग देख्छु नानी, कहिलेकाहीँ त अलिअलि धमिलो देख्छु बुढेसी सर भन्नुभएको छ होइन। परमात्मालाई सुम्पिएपछि सबै काम हुने रहेछ होइन। मन मात्रै दिन पर्ने रहेछ हजुर, मन मात्रै दिएका छौँ, मन मात्रै दिएका छौँ होइन। परमात्मा हिजो पनि अस्ति पनि सिन्धुपाल्चोकदेखि होइन, मैले त आज सौभाग्यशाली सन्तान मान्छु होइन। हरेकले बाबा आमा भन्नुहुन्छ, म सिन्धुपाल्चोकमा जन्मिएको नाताले मैले आज प्रकाश सर र सुशीला म्याम हजुरलाई अग्रज अगुवालाई चाहिँ मैले आजबाट दिदी भिनाजु भन्न पाएँ होइन भन्दै होइन। यिनै का हामी त शिक्षा लिन आएका छौँ, बिउ लिन आएका छौँ। हिजो पनि यति बिउ दिनुभएको छ, पोको पारेका छौँ, भोलि पनि बिउ दिनुहुन्छ, आज पनि दिनुहुन्छ, त्यही बिउ पोको पारेका छौँ। यिनै गवाई शिक्षाले तपाईँहरूका घर घरमा सम्पूर्णका दिल दिमागमा सम्पूर्णलाई आशिष मिलिसक्यो। हजुरहरूको गवाईले पनि हाम्रो शाखा लगायत मलाई पनि आशिष मिल्छ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
नाउँमा। त्यसै गरी हामी सम्पूर्णको माझबाट अत्यन्तै उत्साहित अनि उहाँको जीवनमा शाखामा खुद परमेश्वरले गर्नुभएको महान कार्य जसलाई हामीले गवाही मार्फत प्रस्तुत गर्ने गरेका छौँ, त सोही गवाही हामी सम्पूर्णको माझमा परमेश्वरको वचनमा मात्र सीमित छैन। परमेश्वरले हरेक वचनलाई जीवनमा कार्य गरेर त्यो वचनलाई पूर्ण गरिएको छ भन्ने यो अर्थ बुझ्न सक्ने गरेर परमेश्वरले गर्नुभएको कार्य गवाही मार्फत प्रस्तुत गरेर जानुभयो। आदरणीय सर हजुर छत्रबहादुर अर्याल मेलम्ची शाखा प्रमुख हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। चुनीखेल शाखा प्रमुख हुनुहुन्छ कमल थापा सर हजुरलाई यस ड्यासमा आइदिनु हुन विनम्र अनुरोध छ। उहाँ आइसक्नु पनि भएको छ, जोरदार तालीले उहाँलाई स्वागत।
नाउँबाट र हाम्रो अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख सर हजुर, मेम हजुरलाई पनि आत्मादेखि सम्मान नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस्तै गरेर मञ्चमा आसीन जति पनि अतिथि, विशिष्ट अतिथिहरू हुनुहुन्छ सम्पूर्णलाई पनि एकमुष्टमा सम्मान नमस्कार, ईश्वरको भरिपूर्ण आशिष। र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर र शाखा शाखाबाट पाल्नुभएका उपप्रमुख सर हजुर, मेम हजुर, प्रमुख सर हजुर, मेम हजुरलाई पनि सम्मान नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि आज परमेश्वर पिता सृष्टिकर्ता आशिषको स्रोतको जति पनि आज सुसमाचार पाएर ल त्यहाँ झोरमा त एकदमै लिडर शिक्षा छ अरे भनेर जति पनि मन बनाएर आउनु भएको छ सम्पूर्णलाई एकमुष्टमा सम्मान नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो नाम कमल बहादुर थापा, मेरो योभन्दा पहिलाको वासस्थान चाहिँ बुटोल हो। त मैले सुसमाचार पाएँ मेरो श्रीमती पवित्र थापाको मुख भएर। त जुन दिन पवित्र थापा एकदमै के अरे बिस्तरामा लडिराखेको अवस्था थियो त उहाँले पनि सुसमाचार पाउनुभयो हाम्रो बुटोल फुलबारी शाखाको अगुवा कृष्ण सर सुनिता म्याडमको मुख भएर। त उहाँले जसरी ग्रहण चङ्ग्याइ उहाँबाट लिनुभयो त उहाँलाई जसरी निको हुँदै गयो, सुधार हुँदै गयो। त म पनि त्यति बेला नोकरीमा थिएँ। नोकरीबाट निक्लिएकै 4 दिनको दिन मलाई पनि परमेश्वर पिताले आफ्नो शरणमा चाहिँ शरण दिनुभयो र मलाई चुन्नुभयो। त यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँबाट। र जति बेला हामी बुटोलमा थियौँ त्यति बेला मैले मेरो श्रीमती अहिले यहीँ बस्नु भएको छ होइन, पवित्र थापा, हाम्रो धमला म्याडमको साइडमा हुनुहुन्छ। 1 महिना 2 महिना बिराएर मैले चाहिँ नर्विक हस्पिटलमा उपचारको लागि डाक्टर रमेश चोखानीसँग भेट गराउनको लागि ल्याउनु पर्ने अवस्था थियो। तर परमेश्वरको योजना जति पनि हामी जसरी हामी परमेश्वरले चुन्दै जानुभयो, हामीले हाम्रो अग्रज अगुवाबाट शिक्षा वचनहरू पाउँदै गयौँ, मन दिँदै गयौँ, उहाँलाई चाहिँ भलाचङ्गा हुँदै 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 हाम्रो पिताको योजना अनुसार अहिले काठमाडौँमै छौँ, तर पनि नर्विकमा चाहिँ हामी जानु परेको छैन। त्यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँबाट। त काठमाडौँमा आएर पनि परमेश्वर पिताले जसरी अगाडि बढाउनु भयो हाम्रो सर म्याडमहरूले वचन दिएर, त त्यहाँ पनि हामीले शाखा आफ्नै घरमा शाखा चलाएर बसेका छौँ। त हामी लकडाउनको बेलामा आएको थियौँ, हामीलाई त महिमा त चाहियो नि त होइन। त हामीले त बुटोलमा महिमा खोलेर आएको थियौँ, तर पनि जसरी हामी बुटोलमा छोडेर आइयो, तर हाम्रो पिता त हाम्रो सँगसँगै आउनु भएको रहेछ र हामीलाई चुनीखेलमै महिमा दिनुभयो र अहिले त्यहीँ पनि महिमा गरिरहेका छौँ। र त्यो चुनीखेलमा पनि गवाई दिनुभएको छ।
पोहोरको फागुनको महिनामा हामी जति बेला कैलाली कञ्चनपुरतिर जाने क्रममा मैले उहाँको आदर सम्मान लगेर हाम्रो मेम हजुरको हातमा राखिदिएको थिएँ। हाम्रो शाखामा आउनुहुन्छ जानुका कार्की म्याडम, त उहाँलाई चाहिँ छोराको एकदमै छोराको चाहत रहेछ र उहाँलाई चाहिँ छोरा हुँदैन भनेर ग्यारेन्टी दिनुहुने पनि अब हाम्रै माझमा हुनुहुँदो रहेछ होइन। त उहाँको छोरीको जति बेला त्यो के भन्छ जन्मकुण्डली के हो त चिना बनाउँदाखेरि अब यो नानीको भाइहरू कोही पनि छैन, बहिनी बहिनी मात्रै हुन्छ भनेर त्यस्तो भनेको अवस्थामा जब उहाँले सुसमाचार सुन्नुभयो र हामीलाई चाहिँ नजिकै रहेछौँ नि भनेर हामी कहाँ जब आउनुभयो त हाम्रो पवित्र म्याडम र हाम्रो दुईजना लिडरहरूले उहाँलाई मजाले सम्झाउनु भयो, म्याडम भइसक्यो, तपाईँ जुन विश्वासले आउनुभएको थियो त्यही विश्वासले तपाईँको चाहत, तपाईँको कोखामा भएको बच्चा तपाईँ अब छोरै पाउनुहुन्छ भनेर यसरी बोलिदिनु भएन। त्यो आदर सम्मान खडा गरेर हामी कैलाली कञ्चनपुर जाने क्रममा म्याडम हजुरको हातमा राखिदिन पाएँ। त अस्ति पुसको 6 गते उहाँले छोरा जन्माउनु भएको छ होइन, जो कि सासूले ससुराले घर परिवारले अब यसले अर्को पनि छोरी पायो भने घरदेखि निकालिदिने र मैले अर्को बुहारी अर्को श्रीमती ल्याउने उहाँको त्यत्रो ठुलो आशा थियो। तर पनि परमेश्वर पिताले आफ्नो सन्तानलाई लाजमा पार्नु भएन होइन। त यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषको नाउँबाट। र गवाई त अनगिन्ती दिनुभएको छ, तर पनि आज हामी सबैलाई थाहा छ, यहाँ लेखिएको पनि छ लिडर शिक्षा भनेर। त आज हामीले हाम्रो सर म्याडमहरूको मुखबाट शिक्षा पनि खानु छ। त यसमा पनि परमात्मा हजुरलाई गिन्ती धन्यवाद गर्छु म शेषको नाउँबाट। र आज मेरो मुख भएर जति पनि सत्य गवाईहरू दिनुभयो त यिनै गवाईले हजुरहरू सम्पूर्णलाई दबाईको काम भइसक्यो र हजुरहरूको तर्फबाट आउने गवाई वचनले पनि म र मेरो घर परिवार मेरो शाखा सम्पूर्णलाई पनि दबाई भइसक्यो। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषको नाउँबाट। र आजको यो महिमा सञ्चालन गर्नुहुने हाम्रो सर म्याडमहरूलाई पनि आत्मादेखि सम्मान नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाउँबाट। हवस् त आजलाई बिदा।
कारण अब पनि फेरि समय रहेको छ गवाईको लागि आदरणीय समीर श्रेष्ठ सर हजुर साना गाउँ शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो आत्माको आमा बुवा भनेर सम्मान गर्न चाहन्छु सुशीला म्याम हजुर, प्रकाश सर हजुर र तिनैजना नानुमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी केन्द्रदेखि पाल्नुहुने लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा र लिडर सर हजुर म्याम हजुरमा पनि एकमुष्टमा सम्मान गर्न चाहन्छु। त्यसै गरी यसै शाखाका सर म्याम हजुर सर हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी आजको महिमा भव्य र सभ्यका साथ चलाउनुहुने सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको आत्मिक सन्तानमा पनि सानागाउँ शाखा ललितपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म समीर श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा ईश्वर नचिन्दा म धेरै दुःख र कष्ट र दलदलमा थिएँ, धेरै अशान्तिमा थिएँ, कष्टमा थिएँ, पीडामा थिएँ। आज परमात्मा चिन्नु पाउँदा एकदम खुसी र आनन्दको जीवन दिनुभएको छ पिताले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिन्नु पाएँ मेरो आफ्नै श्रीमतीको कारण र छोराको कारणले। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो धेरै श्रीमतीमा समस्याहरू थियो। जब 2059 सालमा विवाह भयो त्यसपछि उहाँद्वारा धेरै समस्याहरू आइलागे। टाउको दुख्नेदेखि लिएर शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म समस्या, टाउको दुख्नेबाट समस्या सुरु भएको थियो। त्यहाँबाट हरेक रोगहरूबाट उहाँमा प्यारालाइसिससम्म पुर्याइएको थियो 17 वर्षसम्म शैतानले। जब मैले ईश्वर चिन्नु पाएँ त्यसपछि मेरो श्रीमतीमा परमेश्वरले एकदम परिवर्तन ल्याइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। छोरामा पनि त्यस्तै समस्या थियो, एकदम पटक पटक काखमै मृत्युको मुखमा पुर्याउँथ्यो। कतिखेर मेरै काखमा छोराको मृत्यु भएको थियो। म आफै पनि बेहोस अवस्थामा पुर्याइसकेको थियो शैतानले। छोरो आफ्नो सन्तानको लास काखमा हुँदाखेरि त्यो बुवा मम्मीको अवस्था कुन स्थितिमा हुन्थ्यो होला, मन कसको चाहिँ रुँदैन थियो होला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। जुनदेखि परमेश्वर मैले रोमी 10 9 11 10 गरेँ, परमेश्वरले त्यो दिनबाट मेरो बाबुलाई एकदम परमेश्वरले भलचङ्ग राखेर अहिले 13 वर्ष भइसक्यो। अहिले मभन्दा पनि ठुलो भइसक्यो, अग्लो बराबर बाउ छोरा बराबर भइसक्यो। तर दाजुभाइ भन्छन् मान्छेहरूले, तर मेरो छोरो 12 वर्ष कट्दैन, 8 वर्ष कट्दैन भन्थे संसारको मान्छेले। अहिले छोरो एकदम मभन्दा अटिलो मटिलो दरिलो भएर परमेश्वरले उच्च राख्नुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। बरु मैले त्यति विश्वास गर्नु सकेको थिएन, मेरो बाबुले त्यत्रो विश्वास गर्नुहुन्छ। पटक पटक मृत्युको मुखमा पुगेको बाबु अहिले एकदम परमेश्वरले एकदम भलचङ्ग बनाउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। भएका मेरा घरहरू, घर पनि थियो, पसल थियो, बिजनेस व्यापार गर्थेँ, मेरो जोरपाटीमा थियो। त्यो मैले बेचेर म विदेश दिनुपर्ने स्थिति ल्याइसकेको थियो, शैतानले रोडमा ल्याइसकेको थियो। घर पनि बेचेर म ऋण तिरेर म विदेश जान्छु भनिसकेको थिएँ। त्यो घर भएर पनि घरमा बस्न नसक्ने स्थिति बनाएको थियो शैतानले। पुरै तर्साउँथ्यो। राति खाना खाएर तल सुत्न बेडरुममा आएपछि पुरा किचनमा खाना पकाउनु थाल्थ्यो। हेर्नु गयो केही पनि देख्दैन थियो, पुरा मसला पिनिराखेको हुन्थ्यो, डाइनिङ सारिरहेको हुन्थ्यो, हेर्नु गयो केही पनि देख्दैन थियो। त्यो घरमै बस्नै नसक्ने भइसकेको थियो। हामी डर त्रासमा परिसकेको थियौँ। जब परमेश्वर चिन्यौँ त्यो दिनदेखि एकदम परमेश्वरले त्यो घरमा पनि एकदम सुख शान्ति आनन्द दिनुभएको छ। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यो देखेर होला शैतानलाई पोलेछ। त्यसपछि मद्वारा शैतानले मलाई पुरै चलाएछ, मलाई थाहा पत्तो भएन। मेरो दुइटै किडनी फेल गराइदिएछ शैतानले। म पुरा नर्भस भएँ। पछि म हस्पिटल गएँ मेरो चेकअपको लागि। जाँदाखेरि मेरो दुइटै किडनी फेल भइसकेको छ, तपाईँको डायलिसिस गर्नुपर्छ भन्नुभयो डक्टरले। म पुरा नर्भसमा घर आएँ, घर परिवारलाई सुनाएँ। घर परिवारमा त म्याम हजुर त अब पुरा परमेश्वरमा विश्वास गर्नुहुन्थ्यो। मैले चाहिँ मेरो मन एकदम डरायो। मैले भने पनि समस्या, हामी परमेश्वरको सन्तान हो, नडराउनु, हामीले परमेश्वरले त्योभन्दा बढी दबाई डोज परमेश्वरले खुवाउनु हुनेछ भन्नुभयो। त्यसमा हल्का मन त दोबर भयो, तर मैले थाहा नपाउने गरी मगा मगा हस्पिटल गएँ। एकचोटि चेकअप गराउँदाखेरि 1 लाख 1.5 लाखको खर्च गराएँ। मैले घरमा भनेको पनि थिइनँ, आधै गवाईबाट भन्दैछु। ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु म येशूको नाम। त्यो गर्दा गर्दै झन् मेरो त बढेर झन् बढी भयो, दबाई झन् खायो झन् बढी भयो। ईश्वरलाई धन्यवाद। त्यहाँबाट मैले अनि समस्या एकचोटि फेरि घरमा राखेँ। मेरो श्रीमतीद्वारा, सर हजुर म्याम हजुरद्वारा त्यो औषधि खाएको पोको बोकेर हिँड्थेँ म। सर हजुरलाई भन्नुभएछ, सर हजुरले तुरुन्तै पोखरा आउनुहोस् म्याम हजुरले भन्नुभयो। म पोखरा गएँ। पोखरा गएपछि सर हजुर र म्याम हजुरको मुख भएर परमेश्वर बोल्नुभयो। मलाई त्यो 500 एमजीको औषधि खाएको थिएँ भने मलाई 1000 एमजीको परमेश्वरको डोज खुवाउनु भयो म्याम हजुरलाई। फेरि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। म त्यहाँबाट त्यो जस्तो औषधि मैले खाने गरेँ त्यो औषधिलाई त्यहाँबाट हेरिनँ, मैले फालिदिएँ त्यो औषधि। त्यसपछि मैले 1 महिनापछि चेकअप गर्न जाँदाखेरि मेरो पुरै त्यो किडनी त ठिक भएछ। पिता यसमा धन्यवाद। जति हुनुपर्ने लेभल 1 पोइन्ट पुगेको थिएन, पछि फेरि 1 महिनापछि गएर मैले चेकअप गरेँ, सबभन्दा नर्मल हुनुपर्ने भन्दा नि धेरै नर्मल 0.9 0.4 भए नि हुने भन्ने ठाउँमा नर्मल बनाइदिनु भएछ पिताले। म त यस्तो खुसी भएँ कि पिता, त्यहाँबाट मैले त्यो औषधि त्यो दिनदेखि नखाँदाखेरि 2 महिना मलाई चट बनाउनु भयो ईश्वरले, किडनी पुरै ठिक भयो। म आफैले पत्याएन भने मैले गाडी रिपोर्ट त्यो सबै पुरा गरेर रिपोर्ट गाडीमा हालेर हिँडिरहेको छु, कसैले देख्यो प्रमाणसहित देखाउन सक्छु म। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसपछि मलाई धेरै फेरि दोस्रो हालत ल्यायो। त्यो किडनीबाट नसकेर फेरि मलाई 3 महिनासम्म मलाई खानाबाट वञ्चित राख्यो। मलाई खाना पानी अन्न केही खानु मन नलाग्ने बनायो। म 100 किलोको थिएँ म मोटो। 3 महिना मैले नखाँदाखेरि म 70-75 किलोमा आएको थिएँ। म त्यति हुँदा पनि मेरो मन 1 इन्च पनि हडबडाइन। मैले सर हजुर म्याम हजुरको वचन मात्र खाएर म बाँचेँ। ईश्वरले मलाई त्यस्तो शक्ति दिनुभयो, मान्छे नखाएर पनि बाँच्न सक्दो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि मलाई एउटा प्र्याक्टिकल गर्न सक्ने ईश्वरले दिनुभएको छ शक्ति। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मैले 3 महिनासम्म न अन्न पानी खाएँ न के खाएँ। मलाई बमिट हुन्थ्यो, झाडा लाग्थ्यो। संसारमा भए 1 मिनट 2 मिनट झाडा लाग्यो भने हस्पिटल पुर्याएर सलाइन पानी दिएर हरेक गर्नु पर्थ्यो नि, हो कि होइन हजुर? मैले 3 महिना ठ्याक्कै 3 महिना माघदेखि मैले फागुन चैतसम्म मैले केही खाइनँ। मलाई झाडा बान्त्रा हुन्थ्यो, नखाए पनि बमिट हुने, झाडा लाग्थ्यो, त्यस्तो सेलाएको हुन्थ्यो तारन त। तर शक्ति चाहिँ एकदम म जस्ताको तस्तै जस्तो लाग्थ्यो क्या। म गाडी चलाएरै हिँड्थेँ, म आफू गाडी लिएर म जहाँ पनि पुग्थेँ, फेलोसिपमा नि पुग्थेँ आफै ड्राइभ गरेर। सरहरू चाहिँ हजुर एक्लै नै चलाएर आउनुभएको भने हजुर सर भन्दा चाहिँ सर दङ्ग पर्नुहुन्थ्यो। सर हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसपछि म एकचोटि एकदमै अन्तिम स्थितिमा पुर्याएको छ शैतानले। म बेहोस जस्तै भएछ रातको 2, 2:30 बजेतिर। अब केही नखाएपछि अलिकता त्यो स्थिति कमजोर भयो होला, ईश्वरलाई धन्यवाद। त्यस्तो अवस्थामा पनि 2:30 बजे म्याम हजुरलाई कल गर्नुभएछ हाम्रो सम्झना म्यामले। मलाई थाहा छैन, म अलिक बेहोस जस्तो भएको रहेछु। 1 घन्टीबाट 2 घन्टी बज्दा म्याम हजुरले फोन उठाएर मलाई दाइ हजुर भनेर मलाई एक वचन बोलाउँदाखेरि त म त अँ भनेर झलासो बिम्झिन्छु क्या। ईश्वर, म यस्तो मेरो छाती फुट्यो कि मेरो बुवा मम्मीले पनि मलाई यति त्यस्तो गरेर त्यत्रो बिरामी हुँदा के छ बाबु भनेर सोध्न सक्नुभएको थिएन। तर मेरो आत्माको आमा बुबाले यस्तो याद गर्नुभएको छ कि पिता हजुरलाई धन्यवाद गर्छु म शेषको। रातको 2:30 बजे पनि फोन, इन्डियामा हुनुहुन्थ्यो, फेरि नेपालमा भए नि हुन्थ्यो नि पिता, इन्डियाबाट पनि त्यसरी फोन उठाउँदाखेरि म बेहोसी अवस्थाको मान्छे होसमा आउँदा म त आफै नै पछि दङ्ग म छक्क परेँ। मैले गाली पनि गरेँ, किन यस्तो 2, 2:30 बजे कल गरेको, मलाई के भएको छ र भनेर मैले कराइछु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यस्तो अवस्थामा पनि म्याम हजुरले मलाई चङ्गाइदिनु भयो। वचन दुईटा मात्र वचन गर्नुभएको थियो, म तयार भएँ। पछि रातको 2, 2:30 बजे जौलो पकाएर ल्याएर जौलो एक कचौरा खान सक्ने बनाउनु भयो ईश्वरले। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मरेको बेलामा पनि उठाउनु भयो, यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरले योभन्दा पनि ठुला ठुला गवाईहरू दिनुभएको छ, शाखामा पनि धेरै ठुला ठुला गवाई दिनुभएको छ। मुटुको अपरेसन गर्नुपर्छ भनेर अब 9,75,000 डिपोजिट गरेर अपरेसनको लागि बोलाइसकेको म्याम हजुरलाई डेट दिनुभएको थियो। पछि अपरेसन गर्न जाँदाखेरि जब परमेश्वरमा ग्रहण गरेको एक हप्तापछि अपरेसन गर्न जाने भनेर जाँदाखेरि त तपाईँको अपरेसनै गर्नु पर्दैन, ठिक भएछ, औषधिले काम गरेछ भन्नुभयो। पैसा पो फिर्ता दिएर पठाउनु भयो अरे 9,75,000। म्याम यहीँ आउनुभएको छ, म्याम उठेर नमस्कार गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। यस्तो ठुला ठुला गवाई दिनुभएको छ परमेश्वरले, यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा भन्दै परमेश्वरले दिनुभएको गवाई र वचन यति नै गर्दै हजुरहरूलाई मेरो गवाई र वचनले भइसक्यो भन्दै हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आदरणीय रामकुमारी श्रेष्ठ म्याम हजुर नुवाकोट सिरुबारी शाखा उपप्रमुख हुनुहुन्छ, उहाँलाई गवाईको लागि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो नेपालमा सत्यताको बाटो देखाउनु हुने हाम्रो प्रकाश सर हजुरमा र सुशीला म्याम हजुरमा आत्मादेखि समान गर्न चाहन्छु। त्यसै गरी नानुहरूमा उहाँको परिवार सम्पूर्ण परिवारमा पनि मेरो आत्मैदेखि समान गर्न चाहन्छु। त्यसै गरी मेरो अगुवा विनिता म्याम हजुर, कुमार सर हजुरमा पनि आत्मैदेखि समान गर्न चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुसमाचार सुनाउनु हुने मेरो भान्जा भान्जीलाई पनि आत्मादेखि सम्मान गर्न चाहन्छु। मलाई सच्चाइसम्म ल्याउनु हुने हेमा म्याम र रुपिसा म्यामलाई पनि एकदम अन्तरात्मादेखि सम्मान गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर चिनी मेरो आफ्नो कारणले ईश्वर चिनी। म धेरै दुःखमा पीडामा परेको थिएँ, धेरै रोगी थिएँ, हरेक थोक रोगले पीडामा परिरहेको थिएँ, धेरै ज्यालसम्म बिमार परेर रहेको थिएँ, हरेक थोकतिर उपचार गरिरहेका थिएँ, हरेकतिर उपचार गर्दा पनि केही नलाएर बस्नु परेको थियो। रोग भन्न पर्दाखेरि पहिला सुरुमा घाँटीको रोग थियो, घाँटी दुख्ने रोग थियो, जचाउँदाखेरि नसाको रोग थियो, जम्मै अङ्ग शरीरभरि सबै नसाहरू जाम भएको छ, त्यो नसाले काम गरेको छैन, तपाईँलाई नसाको रोग छ, बाँचुन्जेलभरि नसाको औषधि खानुपर्छ, तब खान नसक्दा पनि पानीमा घोलेर भने पनि नसाको सदा सर्वदा खानुपर्छ भन्नुहुन्थ्यो। तब नसाको औषधि खाइरहँदाखेरिमा आँखा नदेख्ने भएको थिएँ। जब आँखा देखिन फेरि जचाउँदाखेरि आँखाको औषधि खाइरहेँ खाइरहेँ, खाएको छ औषधि होला नि विषय भनेर रहँदाखेरिमा केही लागेको थिएन। जब दुवै आँखा अपरेसन गर्नु पर्यो, दुवै आँखा अपरेसन गर्दा पनि मैले देख्न सकेको थिएन। दुवै आँखा अपरेसन गरियो, तब दबाई पनि खाइरहेको छ। मैले हरेक थोक पेट दुख्ने थियो, टाउको दुख्ने, हड्डी दुख्ने, जति पनि यो टाउको हड्डी खिएको थियो, टाउको दुईटा हड्डी खिएको थियो, त्यो दुईटा हड्डी खिएको जुन यो घाँटीका नसा घुचुकको नसाहरू सबै जाम भएर चलाउन नसक्ने, टाउको चलाउन नसक्ने, उठाउन नहुने त्यस्तो अवस्थामा थियो। हरेक रोग त्यो हरेक औषधि खाएर बसेका थिएँ। जति छोक जचायो हरेक रोग, नसाको रोग, हड्डीका रोग, आँखा नदेख्ने रोग, हरेक रोगहरू, घाँटी दुख्ने रोग, यस्तो अनगिन्ती घुँडा दुख्ने रोग, हरेक रोगहरू पिल्छेर त्यो हरेक रोगको औषधि त खाएकै थिएँ, खाएको छु होला नि त, खाइरहेको छु औषधिले होला नि त भन्ने अवस्थामा बसिरहेको थिएँ। तब जति उपचार गरे पनि जे गरे पनि विषय नहुने धामी झाँक्रीतिर धाइयो। जति भएको यो संसारमा भौतरिने पर्ने ठाउँ संसार मैले भौतरेको थिएँ, होला नि त विषय, कुन ठाउँमा गएर होला, कसले निको पार्ला मलाई, कुन ठाउँ गएर होला भन्ने मनमा जान्थ्यो। अनि म संसार भौतरेर हिँड्थेँ। तब जुनै ठाउँमा जहाँ गए पनि केही लाग्ने थिएन, जति गए पनि 20को 19 कहिल्यै हुने थिएन। तब औषधि भनी खाएर बसिरहेको थिएँ। तब औषधिले केही काम गर्ने थिएन। दुवै आँखाको अपरेसन गर्दा पनि मैले हिँड्न सक्ने थिएन, लौरो टेकेर हिँड्न पर्थ्यो। तब लौरो टेकेर हिँड्दा हिँड्दा देख्ला भन्ने तैपनि आश त देख्ला कि म बाँच्न सक्छु कि भन्ने आश हुँदो रहेछ। संसारभरि भौतरेर हिँडेको थिएँ। तब जति हिँडे पनि जहाँ गए पनि केही भएको थिएन। जब धेरै दुःख पीडित हरेक कुरामा पिल्छिरहँदा केही लागेन। परमेश्वरले नि मेरो सन्तान धेरै दुःखमा पर्यो, धेरै रुवाईमा बस्यौ भन्नुभएर होला परमेश्वरले चुन्ने दिन आयो। परमेश्वरले जब म 18 वर्षसम्म थलो परेर बसेको थिएँ, 18 वर्ष पछाडि परमेश्वरमा आउने परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर हजुरलाई यसमा अनगिन्ती धन्यवाद गर्छु। तब 18 वर्षपछि भएपछि हाम्रो गोलढुङ्गामा जुट्ने योग्य परमात्माले बनाउनु भयो। तब भान्जा भान्जीबाट सुसमाचार सुनेर मैले गोलढुङ्गामा जुट्ने अवसर पाएँ। तब हाम्रो विनिता म्याम हजुर, कुमार सर हजुर, उहाँ सच्चाइ खोल्नु भएको त्यो ठाउँमा आएर मैले जुटेँ। जुन दिन जुटेँ त्यही दिनदेखि परमात्माले उद्धार गर्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु र मेरो अग्रज अगुवालाई पनि एकदम नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब जुन दिन परमेश्वरको राज्यमा गएँ त्यही दिनदेखि मेरो घुँडा दुख्ने रोग त्यही दिनदेखि नै विषय भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब हरेक रोगहरू थियो, आँखा नदेख्ने थिएँ। तब यस्तै कति मान्छेहरू बसिराख्नु भएको ठाउँमा मैले देख्न सक्ने थिएन, कालो ठुटा जस्तो अलिअलि हल्लिने त्यस्तो कालो देख्थेँ, पुरा केही देख्न सक्ने थिइनँ, त्यो अवस्थामा जुटेको थिएँ। तब त्यसरी जुट्दै जाँदा जुट्दै जाँदा त्यो दिन घुँडा दुख्ने विषय भयो। भोलिपल्ट म्याम हजुरद्वारा गरनसँगै गर्नुभयो गोमा म्यामले, उहाँलाई पनि एकदम अन्तरात्मादेखि सम्मान गर्न चाहन्छु।
तब मैले जुट्दै गएँ। भोलिपल्ट फेरि चङ्गाइ गरेर भोलिपल्ट फेरि घर गएँ। जब मैले सुत्न नसकेको, मजाले निन्द्रा आउन नसकेको पनि मैले कति वर्ष 18 वर्ष भइसकेको थियो, रातैभरि सुत्न नसक्ने। आयो र आथौमा दिन गएको 18 वर्ष बितेको दिन थियो। 18 वर्षसम्म नसुतेको, आनन्दले नसुतेको मान्छे एक दिन परमेश्वरमा आएर घर जाँदाखेरि मैले आनन्दले सुत्न सक्ने परमात्माले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब संसारभरि भौतरेको थिएँ होला भनेर संसारभरि गएको थिएँ। अब नदिने ठाउँमा संसारतिर भौतरेको थिएँ। तब दिने ठाउँमा परमेश्वरले उद्धार गर्ने ठाउँ तब जब चिने तब मैले उद्धार पाएँ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुट्दै गएँ, जुट्दै गएँ। मेरो घर नुवाकोट सिरुबारीमा हो। तब राँको बालेर आउँथेँ म। राँको बालेर राति 3 घन्टाको उकालो बाटो थियो। 3 घन्टाको बाटोमा राँको बालेर मैले रानी बौवासम्म आएर रानी बौवाबाट गाडी चढेर मैले गोलढुङ्गामा आएर महिमा गर्थेँ सदा सर्वदा। 3 घन्टाको बाटो हिँडेर 2 घन्टाको बाटो गाडीमा आएर पनि महिमा भ्याएर महिमा गर्थेँ मैले सधैँ गोलढुङ्गामा आएर। तब महिमा गरिरहन्थेँ। तब मैले त्यस्तै 2-3 हप्ता जतिको अन्दरमा मैले देख्न सक्ने भएँ, किनकि मैले आँखा देख्न सक्ने भएँ। मैले कस्तो लुगा लागेको छ, कस्तो बुट्टा छ, कस्तो अनुहार छ भनेर मैले 2-3 हप्ताको अन्दरमा मैले देख्न सक्ने योग्य परमात्माले बनाउनु भयो। परमात्मालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक कुरो त्यस्तै जुट्दै जुट्दै जाँदाखेरि कतिखेर मेरो टाउको हड्डी खिएको विषय भयो, कतिखेर टाउको दुख्ने सदा दुखिरहने टाउको विषय भयो, कतिखेर नसाको रोग विषय भएर म सदा एकदम भलोचङ्गा भएँ। सबै रोगहरू मसीमा दूर गराउनु हुने परमात्मा हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी हरेक रोग त विषय भयो। तब अर्को थोक थियो फेरि सर हजुर एकदम कुलतमा फस्नु भएको थियो। सदा सर्वदा जाँड खाएर रक्सी खाएर हिँड्नुहुन्थ्यो अनि जान्ने काम गरेर हिँड्नुहुन्थ्यो, सदा सर्वदा धुप सल्काएर हिँड्नुहुन्थ्यो। अब त्यस्तो काम गर्नु छोडिदिनु सर हजुर, हजुर जान्ने झाँक्री भएर मलाई के गर्नु सक्नुभयो र मलाई त्यस्तो ठाउँमा गएर उपचार भयो भने त्यस्तो काम त के गराइ भयो र हजुर, अन्त गाउँमा गरेर हुने आफूलाई नहुने। जब म अन्त गएर उपचार गरेर आयो, सत्यताको बाटो पाइयो भने हजुर किन त्यस्तो काममा हिँड्नुहुन्छ, नहिँड्नु होला हजुर भन्यो भने मान्नु हुने थिएन। सदा सर्वदै उहाँ त्यसै गरी हिँडिरहनुहुन्थ्यो, उहाँको काममा उहाँ हिँडिरहनुहुन्थ्यो। हामी परमेश्वरमा जुटिरहन्थ्यौँ, तीन आमा छोरी जुट्थ्यौँ अनि हामी सधैँ आइरहन्थ्यौँ। तब एक दिन त परमात्माले उहाँलाई पनि डोर्याउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। अनिखेरि म्याम हजुरले सर हजुरलाई पनि पठाइदिनु भन्नुभएको छ, सर हजुर पनि जानुस् भनेर हामीले यसरी भने। अनिखेरि भन्दाखेरि म्याम अनि सर हजुर आउनुभयो, परमात्माले चुनेको दिन आइपुग्यो र होला। अब परमात्माले त्यसरी ल्याउनु भयो, जान्न नि भन्नु भएन, आउनुभयो। तब म्याम हजुरको मुख भएर एकदम वचन दिनुभएछ। अब भन त्यो खाने अनुसारको उहाँले अब परमेश्वरले दिनुभएको वचन दिनुभएछ। तब त्यसै दिनदेखि जाँड रक्सी खाने पनि छोड्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। अहिले करिब 4 वर्ष जति बित्यो होला उहाँले जाँड रक्सी खान पनि छोड्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। हरेक काम कार्य कारोबार लेनदेन व्यवहार पनि परे घर परिवार अनि सुख शान्ति आनन्द परमात्माले गराउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु। र जब लकडाउन अब त्यति भएपछि लकडाउन हुँदै आयो। जब लकडाउन भएपछि मैले यता गोलढुङ्गामा आउन सकिनँ, गाडी नचलेपछि टाढाको बाटो आउन नसकेपछि घरमै बसेर महिमा गरिरहेँ। एक्लै बसेर भएको बेलामा तिन आमा छोरी कहिले काठमाडौँ बस्नुहुन्थ्यो। घरमै महिमा गरिरहँदाखेरि वल्लो घर पल्लो घर छिमेकीहरूले पल्लो घरमा त ईश्वरको काम गर्नु हुँदो रहेछ, हामी पनि जाउँ न भनेर पल्लो घरबाट आउनुहुन्थ्यो। अलि वरपरबाट पनि त्यसै गरी आउनुहुन्थ्यो। तब त्यसै गरी आउनु हुँदा हुँदा लकडाउनदेखि घरमा पनि महिमा हुने गरेको छ। महिमा परमात्माले गराउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
तब त्यो शाखामा पनि गवाईहरू दिनुभएको छ। गवाईहरू त कति अनगिन्ती छ, अब भनेर पनि साध्य छैन। अनि एकजना म्याम हजुर हुनुहुन्थ्यो, इन्डियामा बस्नुहुन्थ्यो, उहाँ चाहिँ हातै नचल्ने, एउटा हात पुरै यत्तिकै टाँसिएको, हात नचल्ने हुनुभएछ। उहाँको दिदीहरू यहाँ हुनुहुन्थ्यो। उहाँको दिदीले चाहिँ यहाँ सच्चाइ भनी खोलेको छ गाउँमा, त्यो सच्चाइमा आयो भने तिम्रो रोग विषय हुन्छ बहिनी, आऊ भनेर यहाँ हुने दिदीले, उहाँको दिदीले चाहिँ समाचार सुनाउनु भएछ। र इन्डियादेखिको यहाँ आएर जब परमेश्वरमा जुट्नुभयो, आएको दोस्रो हप्तामा गवाई दिने योग्यको परमात्माले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। दोस्रो हप्तामा मेरो हात सबै चल्छ, हेर्नुहोस् त, नचल्ने हात यस्तो चल्यो भनेर हात चलाएर देखाउनुहुन्थ्यो। परमात्माको कत्रो अद्भुत काम, त्यस्तो गरेर परमात्माले काम देखाउनु भयो। परमात्मालाई धन्यवाद भन्न चाहन्छु। र अर्को म्याम एकजना हुनुहुन्थ्यो, एकदम हिजैनको हड्डी र नसा, हड्डी र मासु छुटिएको रे, अनि हड्डी पनि बाङ्गो भएको रे। अब त्यस्तो अवस्थामा हिँड्न नसक्ने, एकदम प्यारालाइसिस हुने अवस्थामा त्यस्तो सदा सर्वदा औषधि खाइरहनु पर्छ, नत्र तपाईँ अलि हिँड्न पनि पर्ल, दिसा पिसाब गर्न नि जानु सक्दैन भन्नुभएछ। अनि त्यहाँबाट औषधि खाँदा खाँदा दबाई सिद्धियो र छोराले दबाई ल्याइदिनुहोस् बाबु भन्दाखेरि खानु हुँदैन मम्मी, अब एक महिना खाइसक्नुभयो, खानुहुन्न भनेर दिनु भएन छ। तब फेरि त्यस्तै हिँड्न नसक्ने अवस्थामा पुग्नु भएछ। अनि भएको वस्तु भाउ चौपाया सबै बेचेर घरमै थुप्रेर बसिरहनु भएको थियो। अनि यहाँ पर सच्चाइ छ, त्यहाँ जानुभयो निको हुन्छ भनेर सुसमाचार सुनाउनु भएर सच्चाइमा आउनुभयो। तब आएको दोस्रो हप्तामै तयारी गरेर परमात्माले देखाउनु भयो। हे परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अनि एकजना म्याम हुनुहुन्थ्यो, एकदमै घोडा दुखेर चल्न नसक्ने भइराखेका हुनुहुन्थ्यो। जब परमेश्वरमा सुसमाचार सुनाएर परमेश्वरमा आउनुभयो, घोडा दुख्ने तयार गरेर संसारभरि हिँड्ने, भिर पहरोमा नि घाँस काट्न सक्ने योग्यको परमात्माले बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु। अनि के एकजना भर्खरै हालैको एकजना सर आउनुभएको थियो, भर्खरको सर हुनुहुन्थ्यो। अनि एकजना सरले चाहिँ मेरो टाउको सधैँ दुख्छ, हस्पिटलले टाउको हड्डी खिएको छ, जम्मै हड्डी नसाहरू खिएको छ, नसा जाम भएको छ, हड्डी खिएको छ भन्नुभयो। के गर्ने म्याम भन्दै रुँदै रुँदै आउनुभयो। होइन, यो खिएको नि छैन, केही भएको छैन, आजबाट तयार भइसक्यो, तपाईँको यो दुखेको केही छैन, तयार भइसक्यो भनेर परमात्माले बोल्नुभयो। गरन चङ्गाइ गरेर जानुभयो। तब दोस्रो हप्तादेखि त एकदम तयार भएर आउनुभयो। भारी बोक्न सक्ने शक्ति र सामर्थ्य नि परमात्माले दिलाउनु भयो, भारी बोकेर हिँड्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तब परमात्माले अद्भुत अद्भुत काम गरेर देखाउनु भएको छ। त्यो शाखामा पनि धेरै लामो अब छन् त कति कति सर म्यामको गवाही के वचन पनि खानु छ। त्यसैले अहिले गवाही यतिमै टुङ्ग्याउन चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण हजुर सर म्याम हजुरहरूलाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा।
आजबाट अत्यन्तै महत्त्वपूर्ण गवाई जो परमेश्वरले हाम्रो जीवनमा दिनुभएको गवाई हामी माझ प्रकट गरेर जानुहुने आदरणीय म्याम हजुर रामकुमारी श्रेष्ठ म्याम हजुर सुरुवारी शाखा उपप्रमुख हुनुहुन्थ्यो। त उहाँ मेरो जन्म दिने मम्मी पनि हुनुहुन्छ। हिजोको दिनमा मम्मीले भर्खरै भनिराख्नु भएको गवाई जो उहाँ ब्लाइन्डनेस दुइटै आँखा गुमाउनु भएको थियो, त्यो समय चाहिँ मेरो जन्म भएको थियो। जब मेरो जन्म भए पश्चात नै उहाँको आँखा बन्द भएको जब म अलि ठुलो भएर थाहा पाएँ, त्यस पछाडि म आफैले आफैलाई श्राप थिएँ, म अभागी रहेछु, मेरो कारणले, मेरै जन्मको कारणले गर्दाखेरि आमाले नेत्र गुमाउनु पर्यो, ज्योति गुमाउनु पर्यो भनेर म आफैले एकान्तमा जाँदाखेरि, भिरमा घाँस काट्न जाँदाखेरि रोएर आफैलाई सरापेर बस्थेँ। तर म श्रापित व्यक्ति रहेनछु, म पापी होइन रहेछु। परमेश्वरले त धार्मिकताको राज्यको निमित्त खडा गर्नुभएको रहेछ। परमेश्वरले धार्मिकताको खोजी गर, सत्यतालाई रोज, महिमा बढाऊ भनेर त्यो समयदेखि दूषित आत्माले हामीलाई खेलाइरहेको थियो। त यस्तो सम्पूर्ण एकदम नाजुक अवस्थाबाट परमपिता परमेश्वरले आज यो स्थान दिनुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि गवाईकै पालो रहेको छ। गवाईको निमित्त नाम उद्घोष भएअनुसार यस समय सृष्टि गुरुङ गोकर्ण शाखा उपप्रमुख म्याम हजुर हुनुहुन्छ। उहाँ गवाईको लागि यस स्टेजमा आउँदै हुनुहुन्छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस गवाई पश्चात फेरि हामी गवाईमै रहनेछौँ।
अग्रज अगुवा सर हजुर, म्याम हजुरमा पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी जुन समय मलाई सुसमाचार सुनाउनु भयो हेमा म्याम, राजु सर, ग्रहण चङ्गाई गर्नुहुने राज श्रेष्ठ सर हजुर, उहाँमा पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा आज यो दिन यो समयको लागि परमेश्वर हजुरले चुन्नुभयो, त्यसको लागि पनि धन्यवाद हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ठाउँ ठाउँबाट आउनुहुने सम्पूर्ण अग्रज अगुवा, अगुवा सर हजुर, म्याम हजुर, लिडर म्याम हजुर, सर हजुर, सम्पूर्णमा पनि म चाहिँ झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी उत्साहित बनाइराख्नुहुने वाद्यवादन टोली सर हजुरहरूप्रति पनि म चाहिँ झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त यस स्थानमा पनि आज यो दिन यो समयको लागि परमात्माको आज्ञाकारी सन्तान म्याम हजुरमा पनि परमेश्वरको आशीर्वाद साथै नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। आज यो दिन यो समय कहिले पनि मेरो यो पालो आए हुन्थ्यो, यो मनमा कहिले पनि आएन, तर आजको दिनमा साँच्चै परमेश्वरले मलाई दर्शन दिनुभएको थियो। त म आउनु हिँड्न पाइनँ, तर ईश्वरको योजना पक्कै पनि यो स्थानमा छ, आज साँच्चै पुरा भयो। त यसको लागि पनि धन्यवाद। परमेश्वरले आज यो ठाउँमा उभिनु नै मेरो जीवनको ठुलो गवाही हो। धेरै जीवनमा पीडाहरू थियो, रोग थियो, माइग्रेन थियो, डिप्रेसन थियो, 6 महिना पागलको दबाई खाएको थियो। आज वचन पाएको छ, त्यसलाई बोलाउने होइन, होइन? त त्यस्तै आज माइग्रेन, डिप्रेसन, नसा, हड्डी सबै मकिएर आफ्नो मुठीहरू खोल्न नहुने, हातहरू टेक्न, खुट्टाहरू टेक्न नहुने अवस्था थियो। त 20 वर्ष मेरो ठुलो छोरो आज 19 वर्ष भयो। त्योभन्दा अगाडि मेरो ठुलो अर्को बच्चा थियो। त्यो बच्चा हुँदा बच्चालाई पेटमा मेसिन लगाउनु पर्दा मेरो व्हाइट ब्लड लिक भएको थियो। त्यो पीडामा म क्यान्सर भनेर मैले भोगिरहनु पर्दा आज येशू मसीहमा जब परमेश्वरले मलाई बोलाउनु भयो, त्यो दिनबाट येशूको नाममा हटाउनु भयो। त्यसको लागि पनि धन्यवाद। आज साँच्चै म सौभाग्यमानी भन्छु परमेश्वरलाई, किनभने आज जस्तो रोगहरू बोकेर आएको छ त्यो रोग निको भएको छ। त्योभन्दा अगाडि म माता बनेर बसेको थियो, लसुन खान्न थियो, मासु खान्न थियो, प्याज खान्न थियो। अनि सर हजुरलाई एकदमै मासु मनपर्ने, अनि मासु मन पर्दाखेरि मलाई म बनाइ त दिन्थ्यो, तर पनि उहाँले गनगन गर्नुहुन्थ्यो, तिमी नखाएर यो भान्सा मिलेन भन्नुहुन्थ्यो। तैपनि म केही मन नगरिकन बनाइदिन्थ्यो, तर पनि घरमा एउटा न एउटा कलह बनाइरहन्थ्यो शैतानले। तर आज परमेश्वरले त्यो पनि येशू मसीहमा हटाउनु भयो, त्यसको लागि पनि धन्यवाद परमेश्वर। त कहिले पनि श्रीमान भए हुन्थ्यो जस्तो मलाई लागेन, किनकि 14 वर्षको उमेरदेखि आज 40 वर्षको उमेरसम्मको पीडा त भोगेको मैले थियो, तर देख्नेवाला परमेश्वर हुनुहुन्थ्यो। आज येशू मसीहमा त्यो दुःख हटाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद येशू मसीहको नाउँमा। जुन दिन म 14 वर्षको थिएँ, 20 वर्षको सर हजुर हुनुहुन्थ्यो, अनि सर हजुरले जहिले पनि पहिलो क्याप्सुल खानुहुन्थ्यो, दिन दिन दुई दिनमा 4-5 वटा खानुहुन्थ्यो। त्यो आज साँच्चै परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो, होइन? तर आउनुभन्दा अगाडि नै हटाइदिइसक्नु भएछ, किनकि बोकेर आउनु भएन, आज त्यो दबाई छैन। त्यसको लागि पनि धन्यवाद। आज मेरो सानो छोरो 15 पुगेर 16 लाग्छ, तर 16 वर्ष अगाडि भिजा लागेको थियो। त्यो समयमा ब्लड टेस्ट गर्दा मेरो सर हजुरको 10 वर्षभन्दा छैन मृत्यु हो भनेर ब्लडमा किरा परेको घोषणा गरेको थियो। 25,000को सुई मात्रै लगाएको थियो, तर मान्छे हेर्दा सत्य थियो। आज साँच्चै परमेश्वरले जीवित कार्यको लागि उहाँलाई उठाएर ल्याउनु भयो। म कति सौभाग्य माने, म यति गर्व गर्छु। सर हजुर आज म जान्छु, म गर्छु, तिमी केही गर्नु पर्दैन, मैले अलिकति काम गरेँ भने पनि तिमीलाई पहिलाको दुःख भोग्नु परेछ भन्नुहुन्छ, तर काम गरेर होइन। त्यतिखेर शैतान आत्माले त्यो पीडा दिएको थियो। तर आज अति सधैँ खुसी छु म। सधैँ मैले सर म्यामको वचन लिन नसकौँला, तर म भन्छु सबैजना आज उत्साहित भएर परमेश्वरको वचन सुनिराख्नु भएको छ। कति गौरव गर्छु म, किनकि एउटा वचन मात्रै लिनु भनेको एउटा असल बिउ लिनु हो, हजार फल त परमेश्वरले दिनुहुन्छ। त्यसको लागि पनि धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी म माइती, म धेरै बाँचिएको माइतीबाट होइन, मेरो सपोर्टहरू सबै आजसम्म म आफै पनि दुःख गरेँ, तर सङ्घर्ष गरेँ मेरो आफ्नो लागि, मेरो बच्चाको लागि। तर देख्नेवाला परमात्मा हुनुहुन्थ्यो। तर त्यतिखेर जति गरे पनि, जति मम्मी बाबाले दिए पनि मलाई कहिले पुग्ने थिएन। तर आज अलिकति सपोर्ट गर्नुभएको छ, तर मलाई भयङ्कर भएको छ। कस्तो महान पिता, कति असाध्यै गर्व लाग्छ मलाई। हजुर, हामी सबैजना कति सौभाग्यमानी हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज असाध्यै गर्व लाग्छ मलाई। अनि त्यस पछाडि त्यो समय आज यो महिमा मैले परमेश्वर चिनेको 6 वर्षभन्दा 6 वर्ष हुन्छु भदौको 6 गते, तर भदौको 6 गते 6 वर्ष हुन्छु। त्योभन्दा अगाडि म माता काम गर्थेँ, तर आज कति सजिलो भएको छ। 1 लाख 1.5 लाखको बुट्टी बाँधेर आउँछ परमेश्वरलाई, परमेश्वर तपाईँ बोल्नुहोस् है। त हिजो म माता थिएँ, यो कुराहरू मैले गरेको थियो, तर म आफै रोगी थिएँ भन्दा उहाँले झटमा खोलेर परमेश्वरलाई विश्वास गर्नुहुन्छ। कस्तो आनन्द लाग्छ परमेश्वर, यो दिन मेरो जीवनमा नभइदिएको भए आज मैले यो कुरा, मैले आज तपाईँको वचन ममा प्रकट हुने थिएन परमेश्वर। आज साँच्चै तपाईँ महान हुनुहुन्छ। म पितालाई भन्छु महान हुनुहुन्छ। आज निर्दोष भएर परमेश्वर तपाईँमा सधैँ मन लगिरहन पाऊँ, म यो आशा मात्रै गर्छु। धन दौलत भनेको होइन, केही होइन। जब मेरो मनबाट आयो परमेश्वरको राज्य पनि बढ्यो होइन। त यसको लागि पनि धन्यवाद परमेश्वरलाई येशू मसीहको नाउँमा। त्यस पछाडि महिमा गर्दै जानुभयो। आज 2 वर्ष मात्रै हुनुभएको छ मेरो सर हजुर घरमा आउनु भएको। त्यस पछाडि कस्तो फी थियो, कस्तो घर भाडा थियो, कस्तो भोजनको लागि यो कुरा केही थिएन। आज त यहीँ हुनुहुन्छ। सत्य कुरा थियो र आज उहाँ निर्दोष भएर हिँड्नु भएको छ। म गर्व गर्छु परमेश्वरलाई, किन हामी निर्दोष हुनुपर्छ, हामीले राम्रो गर्नुपर्छ, अरूको लागि नराम्रो कहिल्यै सोच्नुहुन्न, आफूले दिनु मन गर्नुपर्छ, परमेश्वरले अनगिन्ती दिनुहुन्छ। यो कुरा त मैले आफैले पाएको, त्यो कारणले हामी सबैजनाले भन्नु पर्दैन यो कुरा दिनुहोस् न परमेश्वर। परमेश्वरमा मैले मन कति निर्दोष गरेको छु तपाईँ आफैले जाँच्नुहोस्। परमेश्वरले जाँचेर हेर मसँग। त परमेश्वरले जब जब वचन लिँदै वचनको अनुसार छ कि छैन हामी हिँड्दै गएपछि परमेश्वरले हामीलाई असल कार्य गरेर देखाउनुहुन्छ। 1 वर्ष अब यो आज महिमा गरेको मैले पनि 5 वर्ष पुग्यो, 5 वर्ष यो वैशाखमा भयो। तर यो समयमा धेरै उतार चढावहरू पनि आयो। 100-150 जना छोरा मान्छेहरूले भिडमा बिहान बिहान बोलाएर पनि घेरा पनि मारेको थियो। तर त्यो समयमा म्याम हजुरहरूलाई धेरै दुःख थियो। मैले एउटा केही न केही मैले पनि त गर्न सक्छु होला नि, तर मैले त्यो कुरा सेयर भन्दा परमेश्वरसँग गरेँ। परमेश्वर, म मेरो बुवा आमालाई दुःख दिन चाहन्न, यत्रो यहीँ हङ्गामा भइरहेछ, यहीँ हुँदा म कसरी सुनाउँ परमेश्वर? तर परमेश्वर मेरो न्यायाधीश हुनुहुन्छ, उहाँले न्याय गरेर देखाउनु भयो। यति ठुलो गर्व लाग्छ। त्यस पछाडि दर्ताको प्रोसेसहरू पनि हुँदैन हुँदैन, खोलाको वारी बस्न पर्दैन। तर कागज गर्ने बेलामा म ओडामा गएर कागज गरेको थियो। परमेश्वर महान हुनुहुन्छ, तपाईँको कार्य भनेको स्वर्गको हो पिता। मैले परमेश्वरलाई विश्वास गरेको थियो त परमेश्वरले नयाँ भवन पनि 5 महिना 6 महिना चिठी दिएको थियो, तर 5 महिना पनि नपुग्दा तयारी गर्नुभयो। जहाँ मन छ त्यहीँ धन छ। परमेश्वरको वचन छ, जहाँ वचन छ त्यहाँ परमेश्वर हुनुहुन्छ। हामीले छैन कि भएन कि यो कुरा होइन, तर असाध्यै खुसी लागेको छ। आज म पनि बिउ लिन आएको। मलाई म्याम हजुरले केही कुरा पऱ्यो भने म परमेश्वरसँग भन्छु, अनि म्याम हजुरले मलाई प्रत्यक्ष आएर भन्नुहुन्छ कि दर्शन दिनुहुन्छ, तिमीलाई प्रशस्त बिउ दिएको छैन, मैले थोरै बिउ दिएको छु तर प्रशस्त फल दिएको छु। असाध्यै गर्व लागेको छ, मेरो परमेश्वरले मलाई सम्हाल्नु भएको छ, उहाँले दिनुभएको छ भनेर म विश्वास गरेको छु। त धन्यवाद परमेश्वरलाई येशू मसीहको नाउँमा। आज अनगिन्ती कार्यहरू परमेश्वरले गर्नुभएको छ मेरो जीवनमा, मेरो परिवारमा, सबैमा परमेश्वरको अनुग्रह बर्सेको छ। त्यसको लागि पनि धन्यवाद। यो ठुलो ठुलो गवाई। अनि त्यो समयमा विश्वासलाई आफूले पाएपछि विश्वास गर्दै गयो। आज यस्तो कार्यहरू पनि परमेश्वरले गर्नुभएको छ। एक वर्ष भएको आइसियुमा बसिरहेको, केही हातखुट्टा नचलेको, जब उहाँलाई व्हिलचेयरमा ल्याउनु भएको थियो, आज महिमा जुट्नुभयो। परमेश्वरको योजना महिमा जुट्नुभयो, वचन लिनुभयो, अर्को आउँदा ठमठम हिँड्नुभयो। त विश्वास थिएन एक वर्षमा भन्दा अगाडि, आज 100 वर्षभन्दा धेरैको विश्वास बढाउनु भएको छ। त्यसको लागि पनि धन्यवाद। त्यस पछाडि एकजना आमा हुनुहुन्छ, कति धामी लगाउनु भयो अरे, कति माता, कति के गर्यो गर्यो, पैसा कति बगायो।
अनि घरमा त्यस्तै अशान्ति, भूत चाहिँ हिँडेकै देखिने जस्तो, मान्छे हिँडेको जस्तो लाग्ने, जो घरको परिवारलाई आफू तल छ भने माथि भूत मजाले हिँडिरहेको, काम गरिरहेको जस्तो हुने। रात परेपछि निन्द्रा नलाग्ने, जब मिटिक्क निन्द्रा लाग्न लाग्दा डोरीले खुट्टा बाँधेर सुत्नुपर्ने, अनि दुख्न थालेपछि धुप एक मुठा र लाइटर छेउमा राख्नुपर्ने। त्यो गर्दा अलिकति सन्चो भएको जस्तो, तर कहिल्यै नभएको 12 वर्ष भएको रहेछ। जब आज परमेश्वरको महिमामा आउनुभयो, आज सबै येशू मसीहमा हटाउनुभयो र उहाँ भलाचङ्गा, आज घरमा पनि त्यो भूतहरू हिँड्दैन भनेर गवाई बताउनु भएको छ। धेरै वर्ष वचन सुनेर मात्रै धेरै अगाडि हुने होइन रहेछ। मन जति जति बनायो त्यति त्यति अगाडि बढिने, जब मन छैन अघिको पछि पछिको अघि हुँदो रहेछ। आज मलाई यो गवाई, यो वचनहरू याद आएको छ। त क्यान्सर भनेकोहरू आज निको भएको छ, आन्द्राको क्यान्सर पनि आज निको भएको छ। हरेकलाई परमेश्वरले उपचार गरिराख्नु भएको छ। Migraine, depression, piles, sugar, cancer, hepatitis जस्तो सम्पूर्ण रोगहरू चाहिँ परमेश्वरले आज वचनको द्वारा परमेश्वरको राज्यमा आएपछि सम्पूर्ण येशू मसीहमा हटाएर आज भलाचङ्गा राख्नु भएको छ। अस्तिको महिमाको दिन मलाई यस्तो मनमा आयो कि मलाई पनि चाहत हुन्छ वचन सुन्नको लागि, अनि उता जानको लागि यो बिचमा आइतबार त म पनि जाने, तर मेरो मिटिङ पनि थियो एउटा, तर मिटिङ भए पनि म अलिकति टाइम भने पनि म जान्छु, त्यो चाहत थियो। तर पनि पहिला म सिन्धु यो चुनीखेलमा महिमा सबै बन्द गरेर आउँदा सबैभन्दा पछि बस्न मन लाग्यो, तर नयाँ नयाँ जनहरू आउनुभयो अनि मैले आफैसँग लिएर आएँ उहाँलाई पनि। तर उहाँलाई लिएर आउनुभयो जुन वर्षौँदेखि एकदमै पिल्सिएर बस्नु भएको रहेछ, जब उहाँलाई सँगै ल्याए त्यो दिनबाट छङ्ग भयो, आनन्द भयो होइन। त्यो कारणले ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा हामी वचन लिनको लागि आएको हो। त यत्तिका गवाईहरू त प्रकट गर्नुभएको छ परमेश्वरले, यो दिन रात भने तापनि छैन, तर पनि परमेश्वरले हामीलाई वचन सुन्नको निम्ति, बिउ लिनको निम्ति आज यो दिन तयारी गर्नुभएको छ। यसको लागि पनि धन्यवाद। त गोकर्ण शाखामा जति पनि भएको गवाईहरूले र ममा भएको गवाई परमेश्वरले गर्नुभएको कामहरूले हजुरहरूको घर परिवार सम्पूर्ण सम्पूर्णमा दबाई मिलिसक्यो र उन्नति प्रगतिहरू पनि परमेश्वरले बढाइदिइसक्नुभयो। ईश्वरलाई धन्यवाद। हजुरहरूकोबाट पनि मेरो शाखा परमेश्वरको शाखा ममा पनि गवाई भइसक्यो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सचमा आज हामीले के सुनिरहेका छौँ त? स्वर्गका सत्य अनि शक्तिशाली गवाई। शक्तिशाली छ यो वचनहरू, यो शब्दहरू, कि हरेकलाई तागत र पोषण मिलेको छ। हरेक यो आत्मालाई, यो सोचलाई, यो विचारलाई र यो सारा जीवनलाई नै आज परमेश्वरले उहाँको वचनद्वारा, उहाँको गवाईद्वारा हामीलाई तागत र स्वर्गको पोषण भरिरहनु भएको छ। स्वर्गको वचनद्वारा हामीलाई आशीर्वाद दिइरहनु भएको छ। एकचोटि आशिषका खानी परमपिताको लागि सबैजनाले जोरदार तालीले सम्मान गरौँ त धन्यवाद गर्छु सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा कि परमेश्वरले भन्नुभएको छ जे सुनिरहेका छौ त्यसमा ध्यान देऊ। कि हामी वचन सुनिरहेका छौँ, गवाही सुनिरहेका छौँ। जब गवाही र वचनमा ध्यान दिन्छौँ, परमेश्वरमा ध्यान लगाउँछौँ भने हाम्रो ध्यान र हाम्रो वास्ता गर्नको लागि हाम्रो परमपिता परमेश्वर तयार हुनुहुन्छ, गरिरहनु भएको छ। गरिसक्नुभयो भने विश्वास गर्छौँ त पिताले पुरा आशीर्वाद हामीलाई दिइसक्नु भएको हुन्छ। यसकारण कति पनि ढिला नगरी अब पनि फेरि आजको यो अन्तिम गवाही आदरणीय सबिना श्रेष्ठ म्याम हजुर, लोकन्थली शाखा उपप्रमुख हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई स्टेजको अग्रभागमा आएर आफ्नो गवाही सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
सधैँभरि टाढाबाट शिर झुकाएर नमन भन्थेँ भने आज आफ्नै पासमा हुनुहुन्छ, मेरो आत्माको आमा बाउ हुनुहुन्छ होइन, जगतैभरिको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। म एकदमै निरुत्साहित हुँदाखेरि मलाई उत्साहित बनाएर चाहिँ एकदमै अगाडि बढाउनु हुने, जोरपाटी पहेँलो पुल्न महिमा गरिरहनु हुने मेरो आत्माको आमा बुवा हुनुहुन्छ जमुना म्याम हजुर, श्रीराम सर हजुर, उहाँको समस्त परिवारलाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। जति पनि आज यहाँ पाल्नुहुने, ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख र ठाउँ ठाउँबाट पाल्नुहुने लिडर सर म्याम हजुर र जति पनि केन्द्रबाट पाल्नुहुने लिडर सर म्यामलाई एकै मुठोमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु।
त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। म एकदमै छटपटेर कहाँ गएर उद्धार पाइएर भनेर तर्पेर बसेको बेलामा मलाई सत्यको समाचार सुनाउनु भयो, भवनसम्म पुर्याइदिनु भयो। कान्छी म्याम हजुर, भावना म्याम हजुर, गरम चङ्गाइ गरिदिनु भयो। राज श्रेष्ठ सर हजुर, उहाँहरू तिनैजनालाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नमन व्यक्त गर्न चाहन्छु आजको सञ्चालिका सर म्याम हजुरलाई म एकदम शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु म्युजिसियन सरहरूलाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर चिन्नुभन्दा अगाडि म पनि धेरै दुःख र दलदलमा थिएँ, अशान्तिमा थिएँ, कहीँ गएर शान्ति पाएको थिइनँ। एकदमै 15 वर्ष उमेरदेखि हात दुख्ने रोग थियो, ग्यास्ट्रिक थियो, थाइरोइड थियो, पाइल्स थियो, रोग अनगिन्ती थियो। अरू रोगले भन्दा नि हात दुख्ने रोगले म धेरै पिरोलेको थिएँ। नेपालमा उपचार गर्दा गर्दा नभएर म कलकत्तासम्म पुगेर उपचार गरेको थिएँ, तर मेरो उपचार भएको थिएन। कति धामी लाएँ, कति डक्टर लाएँ, धेरै पैसा सिद्ध्याएँ, तर कहीँ गएर शान्ति पाएको थिइनँ। उपचार गर्दैको सिलसिलामा विवाह भयो। विवाह भइसकेपछि शरीर रोग त थिँदै थियो, फेरि एकदमै विवाह भएको 15-16 दिनदेखि नै एकदमै घर परिवारमा, घर श्रीमान श्रीमती बिचमा शैतानी आत्माले एकदमै झगडा हालिदियो। उहाँको नजरमा म कहिल्यै राम्रो नदेख्ने, एकदमै शङ्खालो मात्रै शैतानले बनाएको थियो। एकदमै त्यति बेलामा म मर्छु भनेर धेरैपल्ट हिँडेको पनि थिएँ। कहिले डोरी लिएर मर्छु, झुन्डेर मर्छु भनेर हिँड्थेँ, कहिले मुसाको बिख लिएर हिँड्थेँ होइन। जब मलाई सत्यको समाचार सुनाउनु भयो, परमेश्वरको राज्यमा पुर्याउनु भयो, किनकि मैले त 8 वर्षको भोगाइ चाहिँ मैले पिटाइ नखाएको दिन कुनै दिन हुन्थेन। त्यति धेरै दुःख झेलेर बसेको थिएँ। बाँच्ने मनै आउँथेन। एउटा मनले सोध्थ्यो, मैले मरेँ भने म के देख्छु र बाँचेँ भने त म केही देख्छु भन्थ्यो। एउटा मनले म कति पिटाइ खाएर बस्नु, मेरो गल्ती केही छैन भन्ने त्यस्तो भावना आउँथ्यो। तर त्यो हरेक परमेश्वरको योजना रहेछ, परमेश्वरले चुनेको सन्तान रहेछु। यदि परमेश्वरले चुन्नु नभएको भए, त्यति समस्या नपरेको भए म परमेश्वरले मलाई चुन्नुहुन्थेन होला होइन। जब मैले त्यो भोग्दै आएँ, सत्यको समाचार सुनेँ, त मैले गरम चङ्गाइ गर्ने बेलामा समस्या के छ भनेर राज सरले भन्नुभएको थियो। सबै समस्या राज सरको माझ मैले सुनाउँदाखेरि राज सरको मुखबाट परमेश्वरको वचन बोल्नु भएको थियो। तपाईँ सही ठाउँमा आउनुहोस् म्याम हजुर, तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरू जस्तो धेरै पीडितहरू रुएर आउनुभएको थियो नि, आज उहाँहरू एकदमै अङ्कमाल गरेर महिमा गर्न आउनुभएको छ। तपाईँको सरलाई दोषी नदेखाउनुहोस्, तपाईँको सर एकदम निर्दोष हुनुहुन्छ। तपाईँले चाहिँ एकदमै वचनलाई पालना गर्नुहोस्। तपाईँको सरले नराम्रो बोल्दाखेरि ईश्वर धन्यवाद यो मलाई भनेन, हजुरलाई भनेको भनेर सुम्पिनुहोस्। जाँडो सिकाएर आउँदाखेरि पनि तपाईँले नखाएको बोल्नुहोस्। घरमै अरू केटी लिएर आएको छ भने ईश्वर धन्यवाद यो मैले देखेन तपाईँले देखेको भनेर बोल्नुहोस् भनेर त्यो शब्द बोल्नु भएको थियो। त मैले त्यही वचनलाई एकदमै पालना गरेको थिएँ। हरेक दिन बिहान काम गर्नु जानुहुन्थ्यो, बेलुका आएपछि त कहाँ गइस् के गरिस् भनेर हरेक शब्दहरू बोलेर चाहिँ मलाई पिट्नुहुन्थ्यो भने परमेश्वरको राज्यमा गएकै दिन चाहिँ बेलुका घरमा आउँदाखेरि तिमी आज कति राम्रो भइसौ, कति उज्यालो भइसौ भन्ने एक एक पिताले बनाउनु पिता यसो पनि हजुरलाई आउने गिन्ती धन्यवाद मसीह येशूको नाममा। गवाई त परमेश्वरले दिनुभएको कति छन् कति छन् होइन भनेर साध्य नै छैन। यति खुसी यति आनन्द दिनुभएको छ पिता। त्यो हिजोको काली लाग्दो दिन सम्झिन्छु, आजको यो दिन देख्छु। हिजोको दिनमा चाहिँ टोयलेट बस्दाखेरि पनि एकछिन ढिलो देख्नु पाएन भने हरेक शब्द बोलेर नराम्रो शब्द बोल्ने श्रीमान। आज हिजोको दिन, हिजो म नुवाकोटमा महिमामा गइनँ, किनकि म त पहिला एकदम टाढो गएको थिएँ, नानी बोकेर बाटो पनि अप्ठ्यारो थियो, नानी पनि कोहीसँग मान्दैन, म जान्न भनेर गएको थिइनँ। त सर हजुरले तिमी हिँड्नुभयो भनेर फोन गर्नुभयो, म त गइनँ आज टाढो भनेर भन्नुभयो भने मैले होइन। त सर हजुरले यस्तो भन्नुभयो कि आऊ तिमी मेरो काम गर, म जान्छु महिमामा, तिमीलाई महिमा जानु गाह्रो भयो भन्ने एक एक पिताले बनाउनु भयो। हेर्नु त कति महान हुनुहुन्छ। हिजोको दिन महिमा गर्नु जानु पाउँदिनँ कि भनेर कति तर्पिनु पर्थ्यो भने आज तिमीले केही काम गर्नु पर्दैन, तिमी परमेश्वरको महिमा गर भनेर भन्ने एक एक पिताले बनाउनु छ। पिता यसो पनि हजुरलाई अनि गिन्ती मसीह येशूको नाममा। उहाँ त एकदम निर्दोष हुनुहुँदो रहेछ, तर दोस्रो बेला शैतानी आत्माले किनकि छुटाउनै खोजेको थियो, फुटाउनै खोजेको थियो, तर परमेश्वरले चुनेको सन्तानलाई टुटाउनु पनि दिनु भएन, फुटाउनु पनि दिनु भएन। एकदमै आज यति हाँसी, यति खुसी, यति आनन्द दिनुभएको छ पिता, यसो पनि हजुरलाई अनि गिन्ती मसीह येशूको नाममा। समस्या नआउने भने पटक पटक समस्या आउँछ, तर त्यो समस्या धेरै हामी चनाखो हुनुपर्छ होइन। योभन्दा 3 महिनाको अगाडिको गवाई हो। मेरो काखको नानी, सानो नानी चाहिँ एकदमै धेरै ज्वरो आएर आँखै नहेर्ने, एकदमै गाह्रो भइरहेको थियो। त म चाहिँ एकदमै अन्य आशा प्रार्थना गरेर बस्ने, सर हजुर चाहिँ एकदमै दोस्रो बेला शैतानले बच्चालाई समस्या निकाल्थ्यो, सर हजुरले डरको आत्मा हालिदिएर चाहिँ एकदमै छटपट्टि हुने, डाहा हुने उहाँ त एकदमै होइन। उहाँको मुखबाट एक त नानी बिमारी छ, एक त सर हजुरले एकदमै नराम्रो शब्द मलाई बोल्नुभयो। सर हजुर त बोल्नु भएको होइन, दोस्रो वाला शैतानी आत्मा बोलेर छ। एकदमै बरबराउनु भयो र बेलुकाको टाइम थियो, त्यस्तै 10 बजे थियो होला। त उहाँ एकदमै नराम्रो शब्द बोल्नु थालेपछि यो त ईश्वरको आत्माबाट त यो हुँदैन, यत्रो वचन खाएको मान्छे, यो पक्कै यो शैतानको कारण हो भनेर मैले पोखरामा मेरो सुशीला म्यामलाई फोन हाने। सुशीला म्यामले फोन हान्ने बित्तिकै उठाउनु भयो। त मैले म्याम हजुर नानीलाई यस्तो भाषा भन्ने बित्तिकै चङ्गाउँदाखेरि मैले सर हजुरलाई नि आत्मामा हात राख्नु भन्दाखेरि त्यति भन्ने बित्तिकै सरको आँखाबाट एकदम आँसु झर्नु थाल्यो होइन। आँसु झर्नु थाल्यो। मैले म्याम हजुरलाई चाहिँ सरलाई देखाइदिएँ। त अनि सर हजुरले एकदम वचनद्वारा उत्साहित गराउनु भयो होइन। एकदमै उत्साहित, एकदमै यस्तो शब्द बोल्नुहुन्थ्यो कि सर हजुरले त्यो भनेर साध्यै छैन, त्यसको बयान गर्ने पनि ठाउँ होइन होइन। एकदम त्यस्तो बोल्दा बोल्दै अनिखेर मैले म्याम हजुरको वचन सुन्दा सुन्दै उहाँले यस्तो रुनुभयो एकछिन, झन्डै 2-3 मिनट जति रुनुभयो। रुएपछि अनिखेर म्याम हजुरको वचनद्वारा एकदम उत्साहित हुनुभयो। म्याम हजुर यस्तो वचन दिनुभयो कि होइन, त्यो भनेको त पैँतालाको धुलो हो बाबु, हजुरलाई यस्तो यस्तो उच्च ठाउँमा राख्नु भएको छ, फुक्लेको हलोले के गर्नु सक्छ र भनेर यो वचन दिँदाखेरि त अनि एकदमै मन उठाएर एकदमै एकैछिनमा एकदम भलाचङ्गा पार्ने एक पिताले बनाउनु पिता, यसो पनि हजुरलाई गिन्ती धन्छ मसीह येशूको नाममा। नत्र भने मलाई एकदमै नराम्रो शब्द बोल्नु भएको थियो, एकदमै गाली गलौज गर्ने मलाई नि, एक त नानी त्यस्तो छ, मलाई नि कस्तो मन, ए पिता मैले यत्रो महिमा गरेर हिँड्छु, मलाई यो बोली मात्रै सुन्नु हो त भनेर यस्तो मन पनि कमजोर पनि भएको थियो। नाइ यो त हुँदैन परमेश्वरको आत्माद्वारा, यो शैतान बढ्यो भनेर एकदम चनाखोबाट मैले म्याम फोन हान्ने बित्तिकै एकदमै वचनद्वारा हामीले चाहिँ अगाडि देख्नलाई चाहिँ कत्रो समस्या भनेर चाहिँ होइन आत्तिन्छौँ, डराउँछौँ, तर म्याम हजुरको छेउमा यो समस्या राख्ने बित्तिकै त्यो समस्या केही होइन, त्यो त पैँताला धुलो भएर गइहाल्छ होइन। यस्तो दिन दिनुभएको छ, यस्तो आनन्दको दिन दिनुभएको छ पिता, यसो पनि हजुरलाई गिन्ती धन्छु मसीह येशूको नाममा। त आज परमेश्वरले तिमीमा पनि होइन, त्यहाँ पनि महिमा गर, तिमी यस्तो दुःख र दलदलमा परेकोलाई धेरै अरूको लागि पनि तिमीले उद्धार गर भनेर आज राज्य दिनुभएको छ होइन। त्यो ठाउँमा पनि कति काम्ने छोप्ने आउनुहुन्छ, कति घरमा झै झगडा परेकाहरू आउनुहुन्छ। त आज परमेश्वरले हट भन्ने बित्तिकै चर बनाउँछ पिता, यसो पनि हजुरलाई अनेक गिन्ती धन्छु मसीह येशूको नाममा। एकजना आमा हुनुहुन्छ, त्यस्तै 54 के अरे 74 वर्षको छु भन्नुहुन्थ्यो। अघिल्लो हप्ता आउनुभयो, आँखै देख्दिनँ भन्नुभयो। आमा हजुरले विश्वास गर्नुहोस्, हजुरको आँखा ठिक भइसक्यो भनेको। अर्को हप्ता आउँदा म्याम हजुर म त आँखा देख्ने भएँ, आज हात चाहिँ यस्तो भएको छ भन्ने एक पिताले बनाउनु भयो। यस्तो महान पिता, 74 वर्ष भएको आमालाई त ज्योति दिनुहुन्छ भने अरूलाई दिनुहुन्न त दिनुहुन्छ नि होइन। कति महान हुनुहुन्छ हाम्रो पिता। पिताको बयान गरेर साध्य नै छैन। हरेक ठाउँबाट थाकेर बोझले दबेका हो, मकोमा आऊ म उद्धार गर्छु भनेको वचन आज पिताले पुरा गर्नुहुन्छ पिता। यसमा पनि हजुरलाई अनेक गिन्ती धन्यवाद मसीह येशूको नाममा। एकजना बालाई एकदम समातेर ल्याउनुहुन्थ्यो सर हजुरलाई दुईतिरबाट, त आज नसमातिकन हामीलाई नाचेर एकदम उत्साहित बनाउनु एक एक पिताले बनाउनु भएको छ। किडनीको समस्याहरू भएको नि आउनु भएको छ, उहाँलाई नि एकदमै भलाचङ्गा राख्नु भएको छ पिताले। यसमा पनि पिता हजुरलाई अनेक गिन्ती धन्यवाद मसीह येशूको नाममा। हामीले समय पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसैले आज परमेश्वरले दिनुभएको ठुला गवाईले हजुरमा गवाई दबाई भइसक्यो र मलाई पनि हजुरको गवाई दबाई भइसक्यो भन्दै हजुरमा बिदा हुन जान्छु। हस्त नमस्ते।
र अबको लागि भएको छ समय गवाई प्लस वचनको। परमेश्वरको आत्मा भई स्वर्गका ती जीवित गवाई अनि जीवित वचन हामी आनन्दित भएर मन ईश्वरमा लगाएर पत्ता नै कुन वचनद्वारा, वचन शब्द हो, कुन शब्दद्वारा हामीमा काम हुन्छ थाहा हुँदैन। यसकारण गवाईको समयमा, वचनको समयमा मन ईश्वरमा लगाएर एक ध्यान दत्तचित्त भएर परमेश्वरको वचनमा ध्यान दिन्छौँ भने परमेश्वरको वचनले हामीलाई बचाएको हुन्छ र शिक्षाले हामीलाई सही स्वर्गको तरिकालाई प्रकट गर्ने तरिकाहरू सिकाउनु भएको हुन्छ भन्दै अबको लागि गवाई प्लस वचन हामीमा सेयर गरिदिनु हुनको लागि आदरणीय भक्तपुर पाइपलाइन शाखाका उपप्रमुख मङ्गलदेवी शाही म्याम हजुरलाई स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
हृदयदेखि करोड करोड धन्यवाद मसीह येशूको नाममा। जति पनि ठाउँ ठाउँबाट आउनुभएको प्रमुख, उपप्रमुख, लिडर, ईश्वरको पवित्र सन्तान, जति पनि बाजाको म्युजिसियन सरहरूले, जति पनि ठाउँ ठाउँबाट आउनुभएको सबैजनाले एकमुष्ट नमस्कार। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हिजोको दिनमा म पनि एकदमै हजुर जस्तै एकदमै दलदलमा परेको, पीडामा, कष्टमा परेको थियो। हिजोको दिनमा म पनि 13 वर्षसम्म ओछ्यानमा परेको, म पनि एकदमै ओछ्यानमा परेर उठ्नु सक्दैन, हिँड्नु सक्दैन, पुरा प्यारालाइटिस भएर म बसेको थियो। एकदम अपाङ्ग भएर बसेको थियो। मेरो मुख बाङ्गो थियो हिजोको दिनमा। एकदमै गाह्रो समय थियो मलाई, पुरा पहाड जस्तो थियो हिजोको दिनमा। दिउँसो पनि रात जस्तो भयो हिजोको दिनमा। त्यस्तो समय थियो हिजोको दिनमा। एकदमै लत्रेको थियो, एकदम अपाङ्ग भएर म चल्नु नसक्ने, उठ्नु नसक्ने, अर्काको सहारा लिनुपर्नेको थियो हिजोको दिनमा। एकदम त्यो मात्रै रोग होइन, काम्ने छोप्ने रोग दियो पहिला, त्यहाँबाट टन्सिल बढ्ने, त्यहाँबाट फेरि एकदमै निमोनिया दियो, त्यहाँबाट फेरि के दियो, एकदमै ग्यास्ट्रिक र एकदम आन्द्रामा घाउ भइसकेको थियो। त्यहाँबाट फेरि के दियो, शैतान आत्माले पाठीघर क्यान्सर बनायो। त्यहाँबाट फेरि मलाई के दियो, एकदमै हिँड्नु नसक्ने, उठ्नु नसक्ने, एकदमै त्यस्तो गाह्रो बनाएको थियो। आज जुन दिन मैले परमेश्वरको राज्यमा टेकेको त्यो दिनदेखि सारा समस्या हटाइदिनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। एकदमै मैले खर्च गर्दा गर्दा मैले दुई ठाउँमा जग्गा बेचेर पनि मैले उद्धार नपाएको थिएँ हिजोको दिनमा। उद्धार नपाएर पनि परमेश्वरको राज्यमा आउँदा आउँदा मैले वचन शिक्षा खाँदा खाँदा विश्वास बढ्दै गएँ, वचन खाँदै गएँ, ईश्वरसँग मन दिँदै गएँ। त्यो सारा समस्या पनि हटाइदिनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। छोराहरू सबै कुलोटमा थियो हिजोको दिनमा, श्रीमान कुलोटमा थियो, केही बाँकी राखेन शैतान आत्माले, तहसनहस बनाएको थियो। सम्पत्ति भने केही पनि थिएन मेरो, रोडमा पुर्याएको थियो शैतान आत्माले। आज परमेश्वरको राज्यमा आएपछि त्यो लुटेको सम्पत्ति डबल वापस दिनुभयो पिता, हजुरले करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। आज परमात्मा परमेश्वरले शक्ति सामर्थ्य दिएर बलियो बनाउनु भयो। ठाउँ ठाउँमा गएर गवाही भन्नु सक्ने शक्ति कसले दिनुभयो? हजुर परमेश्वरले दिनुभयो। पिताले करोड करोड धन्यवाद। परमेश्वरको लागि शिरभन्दा माथि सम्मान गर्नुहोला। यस्तो राज्यमा ल्याएर परमात्माले खडा गरेर अडा गरेर वचन दिनु सिक्नु सक्ने, हरेकले सेवा गर्नु सक्ने योग्यको बनाउनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। आज परमात्मा परमेश्वरले तिनवटा छोरा एकै ठाउँमा बस्न सक्ने योग्य बनाउनु भयो। यति मिलमिलाप कि, यति मिलमिलाप कि ईश्वर यत्रो समस्याबाट टर्काएर आज स्वर्गको राज्य प्रकट गरेर दिनुभयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। हाम्रो कमल विनायक शाखामा पनि ठुलो ठुलो गवाही दिनुभएको छ परमेश्वरले। एकजना भाइ आउनुभएको थियो, एकदमै उहाँको किडनी दुइटै फेल भएको थियो, ब्लड क्यान्सर भएको थियो। त्यहाँबाट फेरि उहाँको एकदमै बिहोस हुने, जहाँ गए पनि बिहोस हुने, होस नहुने, उहाँले चाहिँ कसैले पनि छुनु सक्दैन, चार पाँचजना मान्छेले समातेर पनि उसले सबै मान्छेले फ्याँकिदिन्छ। त्यस्तो पनि आज परमात्मा परमेश्वरको राज्यमा आएपछि 2 हप्तामा गवाही बन्नु सक्ने योग्य ईश्वरले बनाउनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। एकजना आमा छोरी आउनु भएको थियो, त्यो नानी महिमामा जुट्दा जुट्दा उहाँले के गर्नुभयो, घरमा फर्केर गएपछि, महिमा गरेर फर्केर गएपछि एउटा टिभी हेर्ने न्युमा रिमोटको बारेमा भाइ र बहिनी झगडा भएको थियो। उहाँले के गरेछ, बहिनीले त्यो झगडा भएर भाइ जित्यो, झगडा गरेर जितेपछि बहिनीले चाहिँ के गर्नुभयो, उहाँले उसले शैतान आत्माले के हालिदिनु भयो, म अब झुनेर मर्छु भनेर मनमा हालिदिनु भयो। त्यसरी हालिदिएपछि त्यो नानी त यसो बाराली थियो, पछाडिबाट गएर भित्र गएर फ्यानमा झुनेर मरिसकेको थियो। त्यो नानी फ्यानमा झुनेर मरिसकेको थियो। अनि उहाँले, उहाँको फुफू चाहिँ पनि हाम्रै शाखामा जुट्नुहुन्छ, उहाँले के भन्नुभएको छ, नानी त मरिसक्यो अब के गरौँ भन्दाखेरि उहाँले के भन्नु, नानी केही भएको छैन, हाम्रो येशू मसीह 3 दिनमा जीवित भयो भने उहाँ पनि जीवित भइसक्यो, केही भएको छैन भनेर परमेश्वरको मुख हेरेर उहाँ बोल्नुभयो। त्यहाँबाट सिटी हस्पिटल लानुभयो, सिटी हस्पिटलबाट सकिएन भन्नुभयो, त्यहाँबाट धुलखेल हस्पिटल लानुभयो, त्यहाँबाट उहाँले भित्र लानुभयो। डाक्टरले गर्नेसम्म गरे केही सिप लाएन। अनि उहाँको फुफू र आमा चाहिँ मजाले परमेश्वरसँग कनेक्ट गरेर अन्य भाषा गरिराख्नु भयो, ईश्वरसँग पुकारिराख्नु भयो, मरेको छैन यो नानी, जीवित छ भन्नुभयो। त्यस्तो गर्दा गर्दा उहाँले अन्य भाषा गर्दा गर्दा ल गएको भोलिपल्ट बिहान त्यो भेन्टिलेसनमा राख्नु भएछ। राख्दाखेरि उहाँले माग्दै थियो, पिता हजुरको सन्तान हो, उहाँले भोलि म बिहान आउने बेलामा म जीवित हेर्नु चाहन्छु भनेर ईश्वरसँग माग्नुभयो। उहाँले जस्तो माग्नुभयो त्यस्तै उहाँले जीवित पार्नुभयो। मरेको लासले एक दिन अगाडि मरेको लासलाई जीवित पार्नुभयो। यो कसले गर्नुभयो? परमेश्वर पिताले गर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद पिता, मसीह येशूको नाममा। एकजना बाबु आएको थियो, एकदमै ब्रेन ट्युमर भएर हाम्रो शाखामै मरेको थियो त्यो बाबु। एकदम फिज आइरहेको थियो, टाउको दुईचोटि अपरेसन गरिसकेको थियो उहाँले पनि। त्यो टाउको अपरेसन गरेर पनि उहाँ निको नभएर टाइम टाइममा बिहोस हुने, टाइम टाइममा मर्ने त्यो बाबु, त्यस्तो भइरहेको थियो। अनि जब महिमामा आयो, आधी महिमा सकिसकेको थियो, गवाही सबै सकेको थियो। त्यतिखेर उहाँ बाबुले के गर्यो, मुखबाट फिज निकाल्यो। फिज निकाल्दा निक्दा हामी सबैले अन्य भाषा गरेर एकदम ईश्वरसँग माग्यो, ठाउँको ठाउँ ईश्वरले उठाउनु भयो पिता। यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। एकजना बाबु 4-5 जनाले समाउनु पर्ने पुरा पागलको अवस्थामा आउनुभयो, एकदमै खेत खेतबाट भागेर हिँड्ने, सबैले समाउनु पर्ने। त्यो बाबुले पनि आज परमात्मा परमेश्वरले यस्तो महिमा दिनुभयो कि उहाँले पुरा काम गरेर खानु सक्ने योग्य, जागिरी खानु सक्ने योग्य बनाउनु भयो। यसको लागि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। एकजना बहिनी आएको थियो, एकदमै उहाँको श्रीमानले कुट्ने पिट्ने, एकदमै हरेक नाना थरी भन्ने, त्यस्तो नराम्रो नराम्रो शब्द भन्ने, कुट्ने पिट्ने भयो। राति 2 बजे निकालेर पठाउनु भयो उहाँले भाइटिकाको दिनमा। म माइतीमा भाइटिका गरिराखेको थिएँ, उहाँले फोन गरेर ल्याउनु भयो। म्याम हजुर भने किन भन्नुभयो त? उहाँले त के भन्नुभयो, मैले त घरबाट निकाल्यो राति 2 बजे, म कहाँ जाउँ म्याम भन्नुभयो। कहीँ जानु पर्दैन, तपाईँको आफन्तसँग जानु, कहाँ चिनेको छ होला त्यहाँ जानुहोस्, त्यहाँ बस्नु, तपाईँले भोलि बिहान उहाँले तपाईँले बोलाउनुहुन्छ भनेको जस्तो भने त्यस्तै परमेश्वरले काम गर्नुभयो पिता। यसको लागि करोड करोड धन्यवाद पिता मसीहमा। एकजना एकदमै 5 वर्षसम्म सन्तान नभएको आउनुभयो, उहाँ आउनुभयो, एकदम ईश्वरसँग महिमा गर्नुभयो, उहाँले विश्वास गर्दै भयो, म्याम हजुर मेरो सन्तान हुन्छ त भने हुन्छ, ईश्वरको लागि हरेक कुरा सम्भव छ भनेर वचन दिएर उत्साहित गरेँ। पिताले उत्साहित गराउनु भयो उहाँलाई। अनि त्यहाँ हुँदा हुँदा उहाँले के गर्नुभयो, आजदेखि चङ्गाइ लिन आउनुभयो, आजदेखि तपाईँ कोख भरिसक्यो, ईश्वरले वरदान दिइसक्यो भनेको जस्तो भन्यो त्यस्तै आज उहाँले छोरा पाउनु भएको छ। ईश्वरले करोड करोड धन्यवाद मसीह येशूको नाममा। एकजना काम्ने छोप्ने एकदमै नानी आएको थियो, 7 वर्षसम्म कामेको थियो उहाँ। त्यो काम्दा पनि उहाँलाई केही होस नहुने। जब परमेश्वरको राज्यमा आउनुभयो, उहाँ सारा समस्या हटाउनु भयो। अनि बच्चा चाहिने ईश्वरसँग बच्चा माग्नुभयो, उहाँलाई दुईवटा दुईवटा छोरी दिनुभयो पिता। यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। एकजना फेरि एकजना म्याम आउनुभयो, 7 वर्षसँग सन्तान नभएको। अनि पहिला उहाँको आमा आउनुभएको थियो, दुइटै किडनी फेल भएर आउनुभएको थियो। त्यो किडनी दुइटा पनि ईश्वरले तयारी गर्नुभयो। त्यहाँबाट फेरि के गर्नुभयो, उहाँको वर्षै पछि अपरेसन गर्नुपर्ने, त्यो पत्थर निकालिराख्नुपर्ने, त्यो गर्दा गर्दा त्यो निको भएपछि फेरि किडनी फेल भएछ उहाँले। त्यो किडनी फेल भएको पनि ईश्वरले कार्य गरेर अहिले भलचङ्गा भइसक्यो। ईश्वर धन्यवाद परमात्मा मसीह येशूको नाममा। त्यहाँबाट फेरि उहाँको श्रीमानले जब खाटबाट उठेर उहाँ टोइलेट जाने भनेर आउनुभएको थियो, उहाँ जाने उठ्ने बित्तिकै के भयो, रिङ्गट लगाएर ढल्नुभयो। उहाँ ढल्नुभयो। त्यहाँबाट उहाँको होस सास के पनि छैन, पुरा बेहोसको अवस्थामा थियो। उहाँ हस्पिटल लानुभयो। उहाँको तिनटै छोरी नर्स थियो, उहाँको होस सास के पनि छैन। उहाँ ईश्वरको सन्तानै हुन, उहाँको श्रीमतीमाथि ईश्वरको सन्तान, छोरीमाथि ईश्वरको सन्तान, अनि उहाँ चाहिँ ईश्वरको सन्तान भएन। अनि उहाँ म्याम आउनुभयो घरमा, बिहान 6 बजे घरमा आउनुभयो। म्याम हजुर बर्बाद भयो, के पनि भएको छैन, तपाईँले सबै ईश्वर कार्य गरिसक्यो, धन्यवाद भन्नु पाइसक्यो भनेर परमेश्वरले वचन दिनुभयो। हस्पिटल लानुभयो, उहाँले गर्नेसम्म सबै गरिसकेको थियो, उहाँको होसै छैन, मान्छे चिनेन। त्यस्तो अवस्थामा उहाँले के भन्नु, म्याम हजुर म हस्पिटल जान्छु, तपाईँले गरम चङ्गाइ गर्नुहोस् भन्नुभयो। हुन्छ भने। अनि म उहाँ हस्पिटल गएर उहाँले भिडियो कल गरेर चाहिँ फोनबाट गरम चङ्गाइ गरिदिएँ। त्यो गर्दाखेरि उहाँले अमिन भन्नुभयो। अमिन भन्नुभयो कि उहाँले के भयो, सबै होस आयो। परमेश्वरले वापस फिर्ताउनु भयो, परमात्माले सबै होस आउनु गर्ने सक्ने योग्य बनाउनु भयो पिताले। त्यहाँबाट हुँदा हुँदा उहाँले के भएछ, उहाँले एकदमै उहाँको टाउको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। सबै काम गरिसक्यो, सबै कागजपत्र सबै मिलिसकेको थियो। 3 दिनसम्म घरमा आएर एकदमै अन्य भाषा गर्नु आयो। एकदमै हामीले पनि मागिदिएँ, उहाँले पनि माग्नुभयो। त्यो 15 लाख पैसा चाहिन्छ, टाउको अपरेसन गर्नुपर्छ भनेको परमेश्वरले तुरन्तै अपरेसन गरिदिनु भयो पिताले, एक पैसा सित्तैमा।
फेरि फन्नमा अपरेसन गरिदिनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। उहाँको लकडाउनमा टाइममा पनि उहाँले के भयो, उहाँको दिशाबाट के आयो, बोकाको खुट्टा आयो, दिशाबाट खुट्टाको त्यो बोकाको खुट्टा दिशाबाट निस्क्यो। त्यहाँबाट उहाँ एकदमै हिँड्नु सक्ने योग्य ईश्वरले बनाउनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। उहाँकै खुट्टाबाट फेरि के आयो, 3.5 इन्चीको त्यो 3 इन्चीको धलानकीलाई निस्कनु भयो कुर्कुर्चाबाट। यस्तो महान पिताले करोड करोड धन्यवाद पिता, धेरै परमेश्वरले ठुलो ठुलो गवाही दिनुभएको छ, यसको लागि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। त्यहाँबाट फेरि एकजना म्याम 22 वर्षसम्म लत्रेर बसेको थियो, केही कहाँ गएर पनि उहाँ उद्धार पाएको थिएन। उहाँले के गर्नुभयो, उहाँको दिशाबाट टोयलेटमा के आयो, एकदमै किरै किरा उहाँले टोयलेटमा आयो, त्यसरी दिशाबाट आयो भनेर उहाँले गवाही दिनुभयो। अब त्यहाँदेखि उहाँ चाहिँ एकदमै भला चङ्गा गर्नुभयो पिता, यसको लागि करोड करोड धन्यवाद। एकजना बुवा आउनुभएको थियो, केही नचलेको, एकदमै डल्लो थियो पुरै, उसको के आयो एकदमै डल्लो भएर केही नचलेको गाडीमा हालेर ल्याउनु भएको थियो। जाने बेलामा हिँड्नु सक्ने योग्य ईश्वरले बनाउनु भयो पिता, यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा। त्यहाँबाट हरेक महिमा त कति कति परमेश्वरले दिनुभएको, कति कति गवाही दिनुभएको छ परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। एकजना बाबु ढाड भाँचेर मोटरसाइकलबाट एक्सिडेन्ट भएर ढाड भाँचेर मिनटाटामा हालेर ल्याउनु भएको थियो। मिनटाटामा हालेर पुरा स्ट्रेचरमा राखेर चारजनाले बोकेर ल्याउनु भएको थियो। उहाँले ल्याउनु भयो, यसरी अगाडि राख्नुभयो, उहाँले गरनचङ्गी गर्नुभयो। गरनचङ्गी गर्दा गर्दा आजभन्दा भोलि, भोलिमा पर्सि एकदमै भलो चङ्गा गर्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। हाम्रो मतिपुर हस्पिटलमा पनि लानुभएको थियो। एउटा किलाको 14-14 हजार राख्नुपर्छ, स्टिलको पाटा पुरै राख्नुपर्छ भनेको परमेश्वरले आज के गर्नुभयो, अनि उहाँले फोन गर्नुभयो, म्याम के गर्ने अब अपरेसन गर्ने कि के गर्ने भन्दाखेरि ईश्वरले गर्नु लगाउनुहोस्, ईश्वरले काम लगाउनुहोस्, परमात्माको लागि हरेक कुरा सम्भव छ, तपाईँको छोराको काम गरिसके पिता धन्यवाद भन भनेको त्यहाँदेखि फेरि फन्नमा एक पैसा पनि राख्नु परेन। आज एकदम 22 वर्ष बाबु एकदमै अहिले कलेज पढेर हिँड्नु सक्ने, कसले बनाउनु भयो? पिता परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। ठुलो ठुलो गवाही त आज रात दिन भने पनि सक्दिनँ, ठुलो ठुलो गवाही दिनुभएको छ परमात्मा परमेश्वरले। एकजना बाबुको पनि एकदमै उहाँले के भएको छ भने एकदमै पेट फुल्ने, एकदम पेट फुलेर हिँड्नु नसक्ने त्यस्तो मान्छे आएको थियो। पुरा कलेजो क्यान्सर भएको, कलेजै छैन भनेको थियो। उहाँको पनि कलेजो नभएर उहाँले हरेक हस्पिटल थाकेको थियो, केही काम लागेन। जब क्यान्सर हस्पिटल लगेपछि त्यो डक्टरले के भनेको छ, अब हस्पिटलमा नल्याउनु, अब 1 महिना मात्रै बाँकी छ यो बाँच्ने भनेर उहाँले भन्नुभयो। 1 महिना बाँच्छ भनेको उहाँले मान्छेले आज परमात्मा परमेश्वर पुरा नयाँ कलेजो दिएर भला चङ्गा राख्नुभयो पिता, यसको लागि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। अनगिन्ती गवाही दिनुभएको छ परमात्मा परमेश्वरको लागि। ईश्वरको लागि समान गर्नुलाई शिरभन्दा माथि परमात्मा परमेश्वरले यत्रो ठुलो ठुलो गवाही दिएर उत्साहित गर्ने पिताले ईश्वरले करोड करोड धन्यवाद मसीह येशूको नाममा। एकजना नानी एकदमै फुलपातीको दिनमा एकदमै लास ल्याएको थियो, पुरा लास, 3 दिनसम्म होसै नआएको। हस्पिटल लग्दाखेरि पनि डाक्टरले हामीले केही गर्नु सक्दैन, केही भएको छैन यसको शरीरमा के पनि छैन भनेको थियो उहाँले। अनि उहाँले के गर्नुभएको छ, उहाँले होस छैन, 3 दिनसम्म होस पास छैन। अनि हस्पिटलबाट घर ल्याउनु भयो। घरबाट ल्याउँदा उहाँले एकछिन होस आयो। उहाँले होस आउने बित्तिकै उहाँले के भन्नुभयो, मङ्गलदीपको घरमा लग्दिनँ भनेर उहाँले यसरी त्यति माथि बोल्नुभयो, फेरि बेहोसै भयो उहाँ। अनि ल्याउनु भयो, जम्मा 7 जना केटा थियो, त्यो हात्ती गाडी सानो गाडीमा राखेर ल्याउनु भएको थियो उहाँले। 4 जना लास बोकेर ल्याउनु भयो, माथि लडाउनु भयो। अनि म पसलमा मासु बेचेर बसेको थिएँ, भिड थियो फुलपातीको दिनमा, हाम्रो खसीको मासु पसल। अनि मासु बेचेर नातिले के भन्यो, मम्मी मम्मी घरमा त मरेको मान्छे ल्यायो भनेर मेरो 12 वर्ष नातिले भन्नु आयो। केही भएको छैन, मरेको होइन, जीवित छ, ईश्वरले जीवित पारिसक्यो भनेर म घर आएँ। घर आउँदाखेरि त्यो पुरा लास लडेर बसेको थियो। मेरो आत्मामा परमेश्वरले अगुवाई गर्नुभयो। पहिला चङ्गै गरिदियो भन्नुभयो, मजाले झमझुम समात्यो, चङ्गै गरिदियो। चङ्गै गर्ने बित्तिकै लड्नुभयो। अनि हा हा गरेर 3 चोटि सास फेर्नुभयो उहाँले। 3 चोटि सास फेर्ने बित्तिकै जुरुको उठ्नुभयो पिता, हजुरले अनगिन्ती धन्यवाद मसीह येशूको नाममा।
उठ्ने बित्तिकै ममता तिमीले उठाऊ, मन उठाऊ, अब मन बढाऊ, तिमी ठिक भइसक्यो, निको भइसक्यो, परमेश्वरले उठाइसक्नुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा उठेर सबैले नमस्कार गरेर चिया पकाएर चिया खुवाएर बिस्कुट ल्याएर खाएर पठाइयो। बाहिरको मान्छे सबै अचम्म, तपाईँको घरमा के छ? ईश्वर छ आत्मामा, होइन हजुर? हाम्रो घरमा केही छैन, ईश्वर छ, परमात्मा छ हामी त साथमा भनेर एकदमै सबै मान्छेले, बाहिरको मान्छे अचम्म गरेर सबै छक्क परेपछि अघि लास ल्याएको थियो, अहिले हिँडेर जाने योग्य कसले बनाउनु भयो? परमेश्वर पिताले गर्नुभयो पिता। यसको लागि करोड करोड धन्यवाद। मसीह येशूको नाममा एकजना बाबुको एकदम हड्डीको क्यान्सर भएर आउनुभएको थियो, केही चल्नु नसक्ने थियो, चङ्गाउने बित्तिकै उहाँ के गर्नु, जुरुको उठे हिँड्नु सक्ने योग्य परमेश्वरले बनाउनु भयो पिता। यसको लागि करोड करोड धन्यवाद। मसीह येशूको नाममा एकजना बाबु एकदमै केही चल्नु नसक्ने, यो हात पनि यसो मुन्टेको, हात खुट्टा सबै बटारेको, त्यो बाबु 5 वर्षको बाबु थियो। अनि उहाँले पनि के भएछ, त्यो बाबु ल्याउनु भयो, हरेक ठाउँमा लानुभयो, कहीँ उद्धार पाएको थिएन। जब हाम्रो राज्यमा ल्याउनु भयो, उहाँले एकदमै ईश्वरसँग पुकार्दै जानुभयो। त्यही बाबुको लागि आमा र हजुरआमा आउनुभएको थियो, एकदमै माग्दै जानुभयो, ईश्वरको महिमा गर्दै जानुभयो। आज त्यो बाबु हिँड्नु सक्ने योग्य ईश्वरले बनाउनु भयो पिता। यसको लागि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। अनि उहाँको हजुरआमा एकचोटि बिचमा धेरै हालत आउनुभयो, अनि हालत आउनुभयो, उहाँले के भयो, जब लुगा सुकाउनु गएको माथि कसी 2 तलाबाट तल खस्यो, सबैले मरिसक्यो भनेको थियो। अनि उहाँको छोराले परमेश्वरले स्वर्गदूत खडा गरेर उहाँ खस्छ भने उहाँलाई थाहा छ त छैन नि। उहाँको छोराले के गर्नुभयो, परमेश्वरले स्वर्गदूत खडा गरेर यसो समाउनु सक्ने योग्य परमेश्वरले बनाउनु भयो पिता। यसको लागि करोड करोड धन्यवाद। तल भुइँमा बजाउनु सकेन, एउटा खुट्टा माथि बजाएको थियो, त्यो खुट्टा फुटेको थियो। आज उहाँले पनि ईश्वरले भलो चङ्गा राखिसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। हाम्रो म्याम सरको लागि शिरभन्दा माथि ताली बजाउनु होला। ईश्वरले करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। हाम्रो म्याम सरले गर्दा आज जीवन पाएको छु मैले, स्वर्गको मुकुट पाएको छ, एकदमै स्वर्गको धन पाएको छ, होइन हजुर? ईश्वरले एकदमै भलो चङ्गा गरेर राख्नु भएको छ। अब नयाँ जीवन दिनुभएको छ, नयाँ सुख शान्ति आनन्दको जीवन परमेश्वरले प्रदान गर्नुभयो पिता। यसको लागि करोड करोड धन्यवाद मसीह येशूको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक